नमस्ते अनि स्वागत छ एफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा। आज हामीहरू सदा चाहिँ स्टुडियोमा कुनै अतिथिलाई बोलाएर कुनै अन्तर्वार्ता गर्ने छैनौँ। आज हामीले चितवनको माडीमा माघ 26 गते भएको प्रथम बागमती सालक सम्मेलनको केही जानकारीहरू, केही प्रस्तुतिहरू लिएर आएका छौँ। आशा छ यो जानकारी प्रस्तुतिहरू तपाईँहरूलाई उपयोगी हुनेछ। धन्यवाद।
बागमती प्रदेश सरकार अन्तर्गत वन तथा वातावरण मन्त्रालयको आयोजना तथा डिभिजन वन कार्यालय चितवनको संयोजनमा चितवनको माडी नगरपालिका स्थित माडी भिलेज रिसोर्टमा प्रथम बागमती सालक सम्मेलन सम्पन्न भएको थियो। सालक हाम्रो गौरव, संरक्षण हाम्रो कर्तव्य भन्ने नाराका साथ यस सम्मेलनको आयोजना गरिएको थियो। उक्त कार्यक्रमको सभापतित्व वन तथा वातावरण मन्त्रालयका सचिव केदार बरालज्यूले गर्नुभएको थियो भने बागमती प्रदेशका वन तथा वातावरण मन्त्री भरत केसीज्यू पनि प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा WWF, IUCN SSC, Pangolin Specialist Group, ZSL, Saven, Greenwood लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संरक्षण संस्थाहरूको पनि सहभागी रहेको थियो। उक्त कार्यक्रममा प्रथम प्रस्तुतिको रूपमा डिभिजन वन कार्यालय चितवनका श्री विष्णुप्रसाद आचार्यज्यूले शुभकामना सहित स्वागत मन्तव्यमा कार्यक्रमको उद्देश्य र सालकको बारेमा प्रस्तुति दिनुभएको थियो।
कार्यक्रमका सभापतिज्यू, हाम्रा माननीय मन्त्रीज्यू, माननीय सांसदज्यू, मञ्चमा आसीन हामी सबै, यो हलमा उपस्थिति सालक संरक्षणको विषयलाई अत्यन्त महत्त्व दिँदै, प्राथमिकता दिँदै सबै काम छोडेर विभिन्न जिल्लाबाट आउनुभएका उपभोक्ता साथीहरू, डिभिजन वन कार्यालयका साथीहरू, वार्डेन साहबहरू, बफर जोनका साथीहरू, मिडियाका साथीहरू, तपाईँहरू सबैलाई म बागमती प्रदेश सरकार, वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय र व्यक्तिगत रूपमा यहाँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। साँच्चै भन्नुहुन्छ भने अटेस मोटेस भएको छु म। अब के बोल्ने, कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने। जब साथीहरू हिजोबाट प्रारम्भ गर्नु गाडी हलभित्र छिरेपछि जुरुक जुरुक भएको अहिलेसम्म सम्हालेको छुइनँ, किनकि हामीले एउटा इतिहास बनाएका छौँ र यति सालक संरक्षणको इतिहासमा, कोसे ढुङ्गो स्थापना गर्ने इतिहासमा महत्त्वपूर्ण पक्षको, महत्त्वपूर्ण क्षणको साक्षी बन्न आउनु भएका तपाईँ हामी सबैलाई म डिभिजन वन कार्यालय तर्फबाट फेरि पनि व्यक्तिगत रूपमा अत्यन्तै अत्यन्तै हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् हामी सबैको स्वागत। अब हामी अलिकति ढिलो भएका छौँ। म छोटकरीमा अब मेरो प्रेजेन्टेसन अगाडि बढाउन अनुमति चाहन्छु। अब कार्यक्रमको पृष्ठभूमिमा हामीले मुख्य उद्देश्य बागमती प्रदेशमा सालकको संरक्षण कसरी गर्ने, यसलाई साझा विचार यकिन गर्ने र निश्चित रूपमा केही कार्यक्रम तय गर्ने र कार्यक्रम अन्त्यमा माडी घोषणापत्रसहित हामी बिदा हुने भनेर हामीले आजको कार्यक्रम एजम्सन गरेका छौँ। अब प्रेजेन्टेसनमा जे जसो भए पनि मूलतः हामी यहाँ तय गर्नेछौँ। अब अघि नै सञ्चालकजीले भनिसक्नुभयो, यसको आयोजक वन तथा वातावरण मन्त्रालय हो र उहाँले नाम लिइसक्नु भएको छ। म यसलाई स्किप गर्न चाहेँ यसलाई। यो हलमा तपाईँ हेर्नुहुन्छ भने माथिदेखि तलसम्म मोजाइक स्टाइलको कार्यक्रम छ। प्राय यस्ता सम्मेलनहरूमा कुनै एउटा पक्षको, एउटा समूहको डोमिनेन्स हुने गरेको छ। प्राविधिक सम्मेलनमा प्राविधिकको बाहुल्यता, समूहको सम्मेलनमा समूहको बाहुल्यता, पोलिटिसियनको सम्मेलनमा पोलिटिसियनको र मिडियाकोमा मिडिया हुन्छ। तर हामी आज अत्यन्त गौरवान्वित छौँ। यो हलमा मिडिया पनि झन्डै झन्डै एउटा महत्त्वपूर्ण खण्ड कभर गरेको छ। उपभोक्ताको खण्ड छ, प्राविधिक खण्ड छ, बागमती प्रदेश आयोजक छँदैछ, रिसर्चरको छ, साझेदार संस्थाको भनेपछि एउटा अत्यन्त इन्द्रेणीको स्वरूपमा आजको यो हलमा हामी सहभागी छौँ। उद्घोषकजीले भनिसक्नु भएको छ। र बागमती यो सम्मेलनको हामीले मेन अपेक्षा हाम्रा साझा बुझाइ तय गर्नेछौँ र आगामी दिनमा बागमती प्रदेशमा सालकको अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी साझा रणनीति, साझा एक्सन प्लान र साझा घोषणापत्र तयार गरेर बिदा हुने हामीले अपेक्षा गरेका छौँ। सालकको परिचय मैले धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्दैन, किनकि धेरै साथीहरू रिसर्चर हुनुहुन्छ, प्राविधिक साथी हुनुहुन्छ, उपभोक्ता पनि हामीले पत्राचार गर्दै सालककै बारेमा काम गर्ने सङ्घ संस्थाका साथीहरूलाई हामीले बोलाएका छौँ। त्यस हिसाबले मोटामोटी साथीहरू यसको बारेमा नोन हुनुहुन्छ, ज्ञात हुनुहुन्छ नि हामीलाई थाहा छ। स्तनपायी जनावर संसारमा सबभन्दा धेरै चोरी निकासीमध्ये हुने खपटाले ढाकिएको एकमात्र स्तनपायी जनावर चाहिँ सालक हो। यसको चाहिँ अत्यन्त यो दुलोभित्र बस्ने आफ्नो जीवन र निशाचर भनेको राति, नक्टुर्नल, राति हिँड्ने, राति जीविकोपार्जन गर्न, खाना खाना गर्न चाहिँ राति हिँड्ने हुन्छ। र यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ यो यसले खाने भनेको धमिरा र कमिला करिब करिब एक वर्षमा 7 करोडको हाराहारीमा धमिरा खान्छ, कमिला खान्छ भन्ने एउटा एजम्सन छ, विभिन्न अध्ययनले देखाएको छ। र दिनको करिब करिब 20,000को हाराहारी यसले धमिरा र कमिला खान्छ भन्ने छ। अब बाँकी रहेका साथीहरू हामी तपाईँलाई देखाउनेछौँ। अब यसको सबैभन्दा महत्त्वपूर्ण हामीले किन यसलाई प्राथमिकता दिइरहेका छौँ भने यो प्रकृतिको साथी हो, किसानको साथी हो। तपाईँ हामीले मानव वन्यजन्तु द्वन्द्वका अनेक कहर बेहोरेका छौँ। वन्यजन्तु भन्नासाथ तपाईँ हाम्रो दिमागमा मानवको बस्तीमा गाईबस्तु मारिदिने, खेतीबाली खाइदिने, मान्छेलाई नोक्सान गर्ने, घर भत्काउने भन्ने सम्झाउँछौँ। तर यसको ठिक विपरीत सालक अत्यन्त किसान मैत्री छ, प्रकृति मैत्री छ। यसले धमिरा कमिला खाइदिएर किसानको बालीनालीलाई करोडौँ रुपियाँको नोक्सानबाट जोगाएको छ। जङ्गलको वातावरण, इकोलोजिकल पर्यावरण जोगाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। जमिन पनि बसेर माटोको चिस्यान कायम गर्न, माटोलाई मलिलो बनाउन यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस हिसाबले हामी सधैँ यसको उपमा प्रकृतिको साथी, किसानको साथी पनि भनिन्छ। र अर्को भाषामा प्रकृतिले दिएको यो निःशुल्क सोइल इन्जिनियर पनि हो। यसले हामीले 1 रुपियाँ लगानी नगरिकन केवल पब्लिकलाई, जनतालाई, प्रकृतिलाई निरन्तर दिइरहने प्रजाति सालक हो। अब यसमा चाहिँ सालकका प्रजातिहरूमा हामी गयौँ। संसारमा 8 प्रकारका सालक प्रजाति, 4 प्रकारका अफ्रिकन, 4वटा एसियन छन्, 3वटा प्रजाति नयाँ थप फेला परेको भन्दा यसको बारेमा लामो वैज्ञानिक बहस चलिरहेको छ, प्रमाणीकरणको प्रक्रियामा छ, सम्भवतः केही वर्षभित्रमा हुनेछ। अहिलेसम्म आधिकारिक नआएको हुनाले हामीले यसलाई 3वटा चाहिँ अन्डरगोइङ प्रोसेस भन्न हालेका छौँ। र नेपालमा पाइने मूलतः कालो सालक र तामे सालक दुईवटा खालका प्रजाति हुन्। इन्डियन प्याङ्गोलिन भनिन्छ तामे सालकलाई र चाइनिज प्याङ्गोलिन भन्छ कालो सालकलाई। यो चाहिँ तपाईँको हामी पाइन्छ। कालो सालक तुलनात्मक रूपमा अलि सानो, कालो र फुस्रो खपटा भएको, प्रकृति उस्तै हो। यस्तो खालको सालक चाहिँ कालो सालक हो। र चाहिँ तामे सालक चाहिँ अलिकति चाइनिज प्याङ्गोलिनभन्दा अलिकति ठुला, अलिकति खैरो, कालो सालकभन्दा थोरै खैरो तामे सालक हो। र नेपालमा 61वटा जिल्लामा सालकका कालो र तामे गरेर 61वटा जिल्लामा चाहिँ पाइएको रेकर्ड छ। र यदि हामीले अझ विस्तृत अध्ययन गर्ने हो भने योभन्दा बढ्ने जिल्लामा छ। अहिलेसम्मको रेकर्ड अनुसार हिमाली क्षेत्रमा, हिमाली भेगमा सालकको उपस्थिति देखिएको छैन। बाँकी रहेको मूलत चुरे खण्डमा महाभारतको फेद खण्ड र चुरेको खण्डमा सालकको सबैभन्दा राम्रो उपस्थिति भएको पाइन्छ। बागमती प्रदेशमा सालकको फैलावट तपाईँ नक्साबाट देखिनुहुन्छ। माथिल्लो खण्ड हिम क्षेत्र त्यहाँ छैन। मध्य पहाडी खण्डमा बागमतीका सबैजसो जिल्लामा 13वटा जिल्लामा चाहिँ सालकको उपस्थिति राम्रो देखिन्छ। हामीले यहाँ यसो सामान्य स्याम्पल रूपमा डिभिजन कार्यालयका साथीहरू उपभोक्तालाई सोधेर केही सीमित नाम राखेका छौँ। यो पर्याप्त होइन, हामी यसमा थप्नेछौँ। जस्तो कि पहिला बालक बच्चामा देखिएको अहिले नदेखेको रसुवाका साथीहरूको भनाइअनुसार तल्लो खण्डमा बेत्रावती र तल्लो खण्डमा यो नुवाकोटसँग जोडिएको खण्डमा पहिला पहिला सालक भेटिएको अहिले धेरै नदेखिएको भन्ने उहाँले बताउनु भएको छ। चोरीका केही खपटाहरू फेला परेको छ। ती बाहेक सबै जिल्लामा विभिन्न कुनै न कुनै खण्डमा सालकको उपस्थिति छ। हामी यसलाई छिटै बागमती प्रदेश सरकारको अभियानमा यसलाई जोड्नेछौँ। अब सालक संरक्षणको अवस्था यो सङ्कटापन्न संरक्षित वन्यजन्तुको आइयुसिनमा छ, साइटिसले अंशु गरेको छ। राष्ट्रिय निकुञ्ज ऐनले पनि यसलाई चाहिँ सूचीकृत गरे। राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 को वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीमा यो रहेको छ। विश्वमा चाहिँ सालक संरक्षण निम्ति विभिन्न कामहरू भइरहेका छन्। जस्तो कि सुन्डा प्याङ्गोलिन, सुन्डा क्षेत्रमा सालकको विभिन्न अध्ययन अनुसन्धान भइरहेको छ। यसै गरी संसारभरिमा साइटिसले एग्रिमेन्टमा आएको छ, आइयुसिनको आएको छ र विभिन्न अन्तर्राष्ट्रिय कामहरू भएका छन्। तपाईँले जुलोजिकल पार्कहरू बनेका छन्, यसको निमित्त जू बनेको छ र सबभन्दा महत्त्वपूर्ण बाहिर ब्रिडिङ सेन्टर पनि बनेको छ। र हामीले संसारमा विभिन्न वर्षमा सालकका दिवसहरू संसारभरिका आइयुसिन पिएससी एउटा ग्रुप छ, त्यसले चाहिँ सालकको प्याङ्गोलिन स्पेसलिस्ट ग्रुपको कामबाट कामहरू गरिरहेको छ। संसारमा विभिन्न वर्षमा सन् 2022बाट नारासहित सालक दिवस मनाइँदै गरेको छ। 22, 23, 24, 25, 26 अहिले हामी यस वर्ष चाहिँ यो सालकका सक्रिय अभिभावक भनेर नारासहित हामी मनाइरहेका छौँ अहिले सालक दिवस। र हामीले सालक दिवस मूलतः अङ्ग्रेजी महिनाको फेब्रुअरी महिनाको तेस्रो शनिबार पर्छ। यसपटकको सालक दिवस नेपाली अनुसार फागुन 9 गते पर्छ। हामीले त्यही बेलामा गर्ने कि भन्ने पनि सल्लाह गरेका थियौँ, तर हामी आयोजकका साथ वन मन्त्रालयको र हामी सबैजनाको सल्लाहमा, आयोजक संस्थाको सल्लाहमा के सल्लाह भयो भने त्यो बेला चुनावले निकै च्यापिसकेको हुन्छ, जिल्लाका साथीले उपभोक्ता साथीलाई आउन सहज नहुन पनि सक्छ। त्यस हिसाबले अगाडि 2 हप्ता अगाडि गर्न पाइयो भने सन्देश जान्छ। र आजको यो हलमा उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूले आफ्नो जिल्लामा सालक दिवस मनाउनलाई टेक होम मेसेजको रूपमा पनि यो सम्मेलनबाट उठेका सवालहरू, यो सम्मेलनबाट सिकेका कुराहरू यो आगामी सालक दिवसमा सप्ताहव्यापी जिल्ला अनुकूल अनुसार कसैले सप्ताहव्यापी मनाउनु होला, कसैले 3 दिन मनाउनु होला, कसैले 1 दिन मनाउनु होला, जे जस्तो हुन्छ आफ्नो जिल्लामा मनाउन सहज हुन्छ भनेर हामीले अलिकति अगाडि सारेर गरेका छौँ। यसको स्लाइड तपाईँलाई आउँछ, मैले धेरै डिटेल गर्न चाहिनँ। नेपालमा कानुनी संरक्षण 2029 राष्ट्रिय निकुञ्ज ऐनले यसलाई संरक्षित वन्यजन्तु सूचीमा राखेको छ। के अरे सङ्कटापन्न साइटिस ऐनले पनि यसलाई समावेश गरेको छ र यसको चाहिँ कैद 5 वर्षदेखि 15 वर्ष, यसको सालकको ओसार पसार गरेको खण्डमा 5 वर्षदेखि 15 वर्षसम्म कैद, यसको लगायत जरिवाना चाहिँ लगाएको छ। यो राष्ट्रिय निकुञ्ज ऐनको हामीले यो कटिङ राखिदिएको हो। सालक संरक्षण मुख्य चुनौती अहिले पनि मैले तपाईँलाई भने, संसारमै सबैभन्दा धेरै स्तनपायी जनावरको अवैध कारोबार हुने मध्ये सालक छ। अनफर्चुनेटली, दुर्भाग्यवश यो चाहिँ यो रेकर्ड भएको छ। सबैभन्दा बढी यसको खपटा र मासुको निमित्त यसको व्यापार हो। त्यसपछि वासस्थानको नोक्सान भइरहेको छ, प्राकृतिक आहारको कमी भएको छ, विषादीको अत्याधिक किसानले गर्ने प्रयोग गर्नाले किसानका बारीमा हुने धमिरा र कमिलाको नोक्सानले यसको खानेकुरा घटेको छ। मरेका धमिरा कमिला खाएर सालकको प्रजनन क्यापेसिटी लगायतका यसको नेगेटिभ असर पारेर यसलाई धेरै असर परेको छ। वन डढेलो, खेतीपातीका अध्ययनहरू, नियमित वनका कामहरूले पनि यसको वासस्थानलाई केही नोक्सान पुर्याएको छ। बागमती प्रदेशमा 10 वर्षको इतिहासमा हेर्ने हो भने 119 वटा सालकका अवैध चोरीका घटनाहरू घटेका छन्। त्यसमध्ये 11 वटा जीवित सालकको घटना घटेको छ भने बाँकी रहेका अरू खपटाको व्यापार भएको छ, मासुको कारोबार भएको छ। 550 केजी अवैध रूपमा बरामद भएको छ। यो हामी सबैको एकदम चिन्ताजनक कुरा हो। यो तथ्य हो। 10 वर्षमा चाहिँ यो मैले तपाईँलाई त अहिलेको तथ्य बताएँ। सबभन्दा बढी सन् 2020मा 20 वटा चाहिँ सालकका विभिन्न केसहरू, अवैध केसहरू घटेका छन्। बागमती प्रदेश पछिल्लो 10 वर्षको चोरी सिकारीको तथ्याङ्क हो। यसमा मैले तपाईँलाई बताइसकेँ। सबभन्दा बढी सालकको खपटा, 82%भन्दा बढी चाहिँ सालकको खपटाको चाहिँ कारोबार भएको छ। केही जीवित कारोबार पनि हुने गरेको छ यसको। सालक र यसको चाहिँ आखिर उपहारको बरामद भएका व्यक्तिहरूको पहिचानको हिसाबबाट पनि हामीले सबभन्दा बढी 25देखि 35 वर्षको उमेरका मानिसहरूको चाहिँ सबभन्दा बढी यसको चाहिँ भएको छ। अब सालक संरक्षणमा नेपालमा धेरैहरू काम भएका छन्। राष्ट्रिय सालक संरक्षण सर्वेक्षण भएको छ। सालक संरक्षण कार्ययोजना 2018देखि 22सम्म राष्ट्रिय निकुञ्ज ऐनले नेपाल सरकारले बनाएको थियो। तपाईँहरू अहिले पनि भेट्न सक्नुहुन्छ। सालकको अनुगमन पुस्तिका बनाएको छ। राष्ट्रिय सालक सर्वेक्षण पनि भएको छ। यसले विभिन्न उद्देश्य राखेको छ। म यहाँ तपाईँलाई धेरै समय चाहिनँ, हामीसँग अझै दुईवटा प्रेजेन्टेसन छ, मैले सिलेक्ट गरेँ। सालक सर्वेक्षण कार्ययोजना 2018-2022मा सकिए पनि यसपछि पुनरावलोकनको प्रक्रियामा छ, धेरै डिटेल काम भइरहेको पुनरावलोकनको प्रक्रियामा छ भनेर राष्ट्रिय निकुञ्ज विभागले हामीले जानकारी गराएको छ। यसले विभिन्न चाहिँ उद्देश्य राखेको थियो, त्यसमध्ये धेरै उद्देश्यहरू पुरा भएका छन्। संरक्षणका कामहरू चाहिँ फिल्डमा लेभलमा भएका छन्। सालक अनुगमन निर्देशिका 2019को तपाईँलाई हामीले स्लाइडमा राख्न प्रयत्न गऱ्यौँ र नेपालमा सालक संरक्षण निमित्त ऐतिहासिक एउटा माइलस्टोनको रूपमा सन् 2015बाट सुरु भएको प्याङ्गोलिनको राउन्ड टेबल डिस्कसन, यो ग्रिनवुडको संयोजनमा यो कुरो हुँदै आएको छ र अहिलेसम्म 11वटा, 15देखि लगातार हरेक वर्ष चाहिँ हुँदैछ। यसको पोस्टर पनि प्रेजेन्टेसन छ। देशका विभिन्न ठाउँमा कहाँ कहाँ सालक सम्मेलनका भए, यसको तपाईँलाई यो चाहिँ बाहिर पोस्टरमा पनि हामी तपाईँले अहिले पोस्टर सेसनमा हामी यो कुरो हेर्न सक्नेछौँ। सालक संरक्षण बागमती प्रदेशका मुख्य मुख्य धेरै काम भएका छन्। सबभन्दा धेरै भएका कामभित्र बागमती प्रदेशभित्र पर्छ चौगडाको रानी सामुदायिक वन, चुच्चेखोला सामुदायिक वनमा सालक पार्क बनेको छ, त्यहाँ चाहिँ रेस्क्यु सेन्टर बनेको छ। डिभिजन वन कार्यालयको आयोजनामा, विभिन्न साझेदारी संस्थाको आयोजनामा सालकका दिवसहरू हामीले देशभरि मनाउँदै आएका छौँ, बागमती मनाउँदै आएका छौँ। कहीँ साना कहीँ ठुला जे जस्तो अवस्थामा छ सचेतनाको कार्यक्रमहरू भइरहेको छ। अहिले पछिल्लो पटक बागमतीका आधीभन्दा बढी डिभिजन वन कार्यालय सालकको मूर्ति, सालक पार्क भएका छन्। धेरै सामुदायिक वनहरूमा चाहिँ सालकका कम्तीमा प्रचारात्मक कामहरू भएका छन्। यो हामी सबैको निम्ति अत्यन्तै धेरै महत्त्वपूर्ण उपलब्धिका कुराहरू हुन् हो। सालक संरक्षणमा जेडएसएल हिमालयले पनि आफ्नो ढङ्गले काम गरिरहेका छन्। यो अब आफ्नो अध्ययनहरू भएको छ। तपाईँलाई हामी एउटा मात्र स्लाइड देखाउँ। बाहिर जेडएसएलको चाहिँ पोस्टर सेसनमा यसलाई डिटेल लाउनु पनि म आग्रह गर्न चाहन्छु। यसै गरी सालक संरक्षण ग्रिन रोड नेपालले पनि आफ्नो तर्फ लामो समयदेखि काम गरिरहेको छ। यसै गरी तपाईँको एसएमसिआरएफ सालकका मुख्य काम गर्ने मध्ये एउटा एसएमसिआरएफ छ, त्यसले पनि विभिन्न काम गर्छ। त्यसको पनि तपाईँलाई बाहिर हामीले पोस्टरमा राखेका छौँ। हामी नेपालीले दुईटा अत्यन्तै महत्त्वपूर्ण, यो गर्व गर्नुपर्ने, खुसी गर्नुपर्ने दुईवटा महत्त्वपूर्ण विषय चाहिँ हामीले उपलब्धि हासिल गरेका छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सन् 2023मा नेपालमा सालकमा पहिलोपल्ट एमएससी र पिएचडी गर्ने डाक्टर तुलसी लक्ष्मी सुवालले संसारकै सबभन्दा प्रसिद्ध वन्यजन्तुको व्हिटली पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँ हाम्रै कार्यक्रममा यस हलमा सहभागी हुनुहुन्छ भने यसै गरी म तुलसीजीलाई उठेर एकचोटि उठिदिन आग्रह गर्न चाहन्छु। ल, उहाँ हाम्रो व्हिटली पुरस्कारबाट प्राप्त गर्ने एक्सपर्ट 2023मा। यसै गरी हाम्रो कुमार भाइले पनि एफएम यो चाहिँ 2025मा कुमार पौडेल भाइले उठिदिन म आग्रह गर्न चाहेँ। कुमार पौडेल भाइले पनि सालक महत्त्वपूर्ण यो अन्तर्राष्ट्रिय स्तरको पुरस्कार निकै लामो कठिन प्रक्रिया पार गरेर उहाँहरूले निरन्तर सालक संरक्षणमा लाग्नुभएको योगदानको मूल्याङ्कन गर्दै अन्तर्राष्ट्रिय स्तरमा प्राप्त गर्नुभएको छ। यस हिसाबले नेपाल सालक संरक्षणको अभियानमा पछि छैन, अगाडि छ भन्ने कुरो मैले तपाईँलाई चाहेँ। केही पुस्तकहरू प्रकाशन भएका छन्। पहिलो पुस्तक हामी डिभिजन वन कार्यालय धादिङले अघिल्लो वर्षको सालक दिवसको उपलक्ष्यमा निकालेको सालक जानकारी पुस्तक हो। यसै गरी सालकको बारेमा प्रतिभा कस्पाल लगायतका साथीहरूले निकाल्नु छ र हाम्रो एसएमसिआरएफले निकालेको छ, ग्रिनवुडले निकालेको छ। यी किताबको नामहरू मैले तपाईँलाई सर बताएँ। एउटा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा कालो सालकको एउटा भिडियो क्लिप तपाईँलाई हामीले देखायौँ। यो भिडियोग्राफी यो क्यामेरा ट्र्यापबाट खिचिएको हो र अहिले ग्रिनवुड नेपालले हाम्रो माडीको यो सोमेश्वर क्षेत्र र गर्दी क्षेत्रमा सालकका चाहिँ प्याङ्गो रेन्जर भन्ने स्थानीय साथीहरूलाई, बोटे समुदायका साथीहरूलाई सहभागी गरेर केही काम गरिरहेको छ, तपाईँले त्यो हेर्नुभयो। अब हामी के गर्छौँ यो विषयमा मैले अगाडि बोलिनँ। हाम्रो अपेक्षा हाम्रो खानाको सत्र पश्चात 1 घन्टा जति हामी यो विषयमा घनीभूत छलफल गर्छौँ। घोषणापत्र कमिटीका साथीहरू तपाईँसँग नजिकबाट बसेर तपाईँका कुराकानी सुन्नुहुन्छ। हामीले यसलाई 3-4 थेमाटिक पेपरमा डिभाइड गरेका छौँ, अझ पनि थप्न सकिन्छ। र हामीले यहाँ अपेक्षा गरेको कुरा चाहिँ के हो भने प्रेजेन्टेसनमा कसले के बोल्यो मोटामोटी यहाँबाट घर गएपछि हामी भुल्छौँ, प्र्याक्टिस यही छ। सम्मेलनमा हामी जुटेका छौँ, सालक जोगाउन प्रतिबद्धता व्यक्त गरेका छौँ। आज तपाईँ हामीले यो हलमा अगाडिका प्रेजेन्टेसन र प्यानल डिस्कसन सुनिसकेपछि उपभोक्ताको भूमिका के सालक संरक्षणमा, वनकर्मीको भूमिका के, वार्डनको भूमिका के, पोलिसी मेकरको भूमिका के, मिडियाको भूमिका के, पालिकाको भूमिका के, साझेदार संस्थाको भूमिका के, हामी सबैले अर्काको भूमिका बारेमा होइन आफ्नो भूमिका बारेमा कुराकानी गर्नेछौँ। यस हिसाबले हामी केही बुँदाहरू 5, 7, 10 कति बुँदा हुन्छ ती समावेश गर्नेछौँ। यो चाहिँ हाम्रो यहाँ नराखिकन हामीले तपाईँलाई खुल्ला सत्रको लागि छोडिदिएका छौँ। अन्तिम सत्रमा हामी छलफल गर्नेछौँ। यो सम्मेलनका धेरै सीमितता रहे। यो सम्मेलनलाई, यो भेलालाई हामीले अत्यन्त बृहत, योभन्दा अत्यन्त ठुलो बृहत परिकल्पना गरेका थियौँ। माननीय मुख्यमन्त्रीजी आफै आउने इच्छा व्यक्त गर्नुभएको थियो। हामी ठुलै विद्यार्थी, यहाँका सामुदायिक वनका साथीहरू, बफर जोनका साथीहरू लिएर जुलुससहित बजार परिक्रमा गरेर एउटा भव्य ऐतिहासिक गर्ने मुडमा थियौँ। तर केही विशिष्ट राजनीतिक परिव्यवस्था, निर्वाचनको मुखमा हामी छौँ, हाम्रा लिमिटेसन छन्। अनि हामीसँग यो कार्यक्रम बागमती प्रदेश सरकारले बिचैबाट सेड्युल प्रोग्रामभन्दा पनि बिचैबाट गर्नुपर्छ भन्ने महसुस गरेको हुनाले हामीलाई धेरै कुरा छुटेका छन्। धेरैजना सहभागिताको अहिले पनि मलाई गुनासो फोनमा मेसेज आइरहेको छ, म छुटेँ, मलाई छुटाइयो भने आएको छ। धेरै पेपरहरू प्राप्त भएका थिए। हामीले अत्यन्तै निर्ममतापूर्वक बाध्य भएर यसपटक हामीले पेपर अस्वीकृत गरेका छौँ। एक होइन अनेक असहमत लिमिटेसन छ। कोही साथी चिसोमा पर्नु होला, कोही साथीको भागमा चिल्लो पर्यो, कसैको भागमा फुस्रो पर्यो। यो सबै चाहेर पनि धेरै कुरा ग्याप भएको छ। कार्यक्रम व्यवस्थापन समितिको तर्फबाट, आयोजकको तर्फबाट जे जति कमी कमजोरी भएका छन् त्यो सबै हाम्रो टाउकोमा राखिदिन म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो सम्मेलनले जे जति राम्रा र सकारात्मक कुरा प्राप्त भएको छ त्यो सबै यो मासमा, यो हलमा उपस्थित भएका तपाईँ हाम्रो सबैको भागमा जस दिँदै म तपाईँहरू समक्ष फेरि पनि भेट्ने गरी बिदा हुन्छु। नमस्कार। हामी सबैको जय होस्। जय प्रकृति, जय सालक।
त्यसपछि दोस्रो प्रस्तुतिका रूपमा त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर हरिप्रसाद शर्माज्यूले सालकको अनुसन्धान, नीति निर्माणको क्षेत्रमा भएका अवसर र चुनौतीबारे प्रष्ट पार्नुभएको थियो।
तिर गइनँ अहिले, यो टाइम थोरै भएको हुनाले। मैले खास यो म त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभागमा अध्यापन गर्छु र हामीले त्यहाँ रिसर्च पनि गर्छौँ। अहिले विगत 5-10 वर्षको रेन्जमा हामीले वाइल्ड लाइफ सम्बन्धी धेरै कामहरू गरेका छौँ। त्योभन्दा अगाडि नभएको होइन, भएको, तर अहिले साइट स्पेसिफिक र स्पेसिस स्पेसिफिकमा धेरै कामहरू भएको छन्। तपाईँहरूले त्यो हाम्रो डिपार्टमेन्टको वेबसाइटमा हेर्नुभयो भने। र अर्को भनेको हामीहरू इन्डिभिजुअलको रिसर्चरमा पनि के भन्छ रिसर्च गेट अथवा गुगल स्कलरमा हेर्नुभयो भने भेटाउनुहुन्छ। र यसमा हामीले अहिले हाम्रो डिपार्टमेन्टको युनिभर्सिटीले के भनिरहेछ भने हामीलाई रिसर्च चाहिँ के भन्छ पोलिसीमा चाहिँ हिट हुनु पर्यो। हामीले गरेको रिसर्च चाहिँ पोलिसी डेभलपमेन्टको लागि एउटा माइलस्टोन हुनु पर्यो भनेर हामीलाई निर्देशन पनि छ। त्यो अनुसारले गर्दा हामीले काम पनि त्यही अनुसार गरिरहेछौँ र एउटा माइलस्टोनको रूपमा हामीले गरेका कामहरू देखिएका पनि छन्। म यसलाई अब यहाँ मैले अगाडि भने म प्राणीशास्त्र केन्द्रीय विभागमा छु। यहाँ हाम्रो डाक्टर केदार बराल सर पनि हुनुहुन्छ। हामी यहाँ अथर छौँ। यहाँ हामी भर्खर डाक्टर विष्णु भट्टराई, हाम्रो हरिभद्र सर यहाँ छौँ। यो बाहेक अरू अथर्सहरू हाम्रो रिसर्च टिमको बाहिर हुनुहुन्छ, मैले उहाँहरूको अहिले गरिनँ। र प्रायः जसो के भन्छ मेजोरिटी चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजीको हुनुहुन्छ, केदार सर वन मन्त्रालयको हुनुभयो, हरिवर्धन सर डिएनबिडब्लुसीबाट हुनुभयो, अनि डाक्टर हेम कटवाल चाहिँ अहिले चाइनामा हुनुहुन्छ, तर जुलोजीकै पढक हो। म यसमा सामान्य जस्तो हामीले पहिला के गर्यौँ भन्दाखेरि सालकको अहिले हेर्दाखेरि सालकको बारेमा सालकको इन्फर्मेसन धेरै आएको छ, तर 2019 भन्दा अगाडि धेरै कम थियो इन्फर्मेसन। काम नभएको होइन, फेरि काम भएको थियो, तर त्यो चाहिँ के छ पोलिसीमा आउने गरेर अथवा त्यसलाई भनौँ न एउटा फ्रेमवर्कमा आउने गरेर भएको थिएन। हामीले आर्टिकलहरू खोज्यौँ भने त्यो चाहिँ देखिँदैन थियो, कम मात्रामा देखिन्थ्यो। त्यस कारण हामीले सुरुमा के गर्यौँ त भने नेपालमा सालकको पोटेन्सियल एरिया के छ, कहाँ पाइन्छ भनेर एउटा मोडलिङ गऱ्यौँ। त्यसलाई हामीले के छ ल्यान्ड ल्यान्ड कभर र अनि त्यसपछि क्लाइमेटिक डेटाको आधारमा चाहिँ मोडलिङ गऱ्यौँ। त्यो किन गऱ्यौँ भन्दाखेरि मोडलिङले हामीलाई एउटा न्यारो डाउन गर्न हेल्प गर्छ। यो कुन एरियामा पोटेन्सियल एरिया अनि त्यो ठाउँमा हामी गएर स्टडी गर्ने भनेर डिजाइन गर्नको लागि हामीले सुरुको स्टेजमा एउटा मोडलिङ गऱ्यौँ। यसमा मोडलिङ गर्ने बेलामा हामीले मोर देन के भन्छ 3000 के भन्छ प्रेजेन्स लोकेसन्सहरूको आधारमा म्याक्सन मोडलिङ गरेर त्यसको डिटेलमा चाहिँ म अहिले गइनँ। र त्यो गर्दाखेरि हामीले जस्तै एउटा अपर्चुनिस्टिक डेटाहरू र हामीले आफैले गरेका ट्रान्जिटको आधारमा गरेका डेटाहरू, हाम्रो आफ्नो स्टडीको डेटाहरू राखेर मोडलिङ गऱ्यौँ प्रिलिमिनरी स्टडीको केसमा। र त्यसले एउटा के दियो भन्दाखेरि नेपालमा चाइनिज प्याङ्गोलिनको प्रेजेन्स लोकेसन चाहिँ के भन्छ यो एरिया जो एरिया हामीले देखाइरहेको छु व्हाइट एरियाभन्दा बाहिरको त्यो एरिया चाहिँ के भन्छ देखाएको छ। र यो भनेको चाइनिज प्याङ्गोलिनको 28,000 भन्दा बढी होइन क्षेत्र चाहिँ के भन्छ पोटेन्सियल छ है नेपालमा। होइन, चाइनिज प्याङ्गोलिन त्यो एरियामा चाहिँ के भन्छ पाइन्छ। त्यो पनि कुन एरियामा भन्दाखेरि मध्य पहाडी क्षेत्र र खेती जमिनको आसपासमा खेती गरेको जुन एरिया छ, मानिसहरूले खेती गर्ने एरिया र त्यसपछि मध्य पहाडी क्षेत्र, त्यसमा चाहिँ जस्तै यो बुट्यानहरू भओस् अथवा झाडी बुट्यानहरू अथवा झाडीहरू अथवा मानिसको के भन्छ घर नजिकैको क्षेत्रहरूमा चाइनिज प्याङ्गोलिन चाहिँ के भन्छ पोटेन्सियल एरिया देखिन्छ, जुनमा यसले के गर्छ कमिला अनि त्यसपछि धमिराहरू यिनीहरू के भन्छ खाएर बसिरहेको हुन्छ। र यसको यो चाहिँ के भन्छ यसैको कारणले गर्दाखेरि मानिसको बस्ती नजिक र प्रोटेक्टेड एरियाभन्दा बाहिर के भन्छ यसको प्रेजेन्स बढी भएको कारणले गर्दाखेरि यो चाहिँ सङ्कटापन्नमा छ है नेपालमा। होइन, मानिसहरूले यसलाई के छ जस्तो हाम्रो म्यानेजमेन्ट सिस्टम के छ भने इनसाइड प्रोटेक्टेड एरिया र आउटसाइड प्रोटेक्टेड एरियामा अलिकति के भन्छ त्यो म्यानेजमेन्ट सिस्टम फरक छ। होइन, प्रोटेक्सन गर्ने चाहिँ हो, तर एक्टिभिटिजले गर्दाखेरि म्यानेजमेन्ट सिस्टम अलिकति फरक देखिन्छ। त्यो गर्दाखेरि मानिसको नजिकै, मानिसको बस्ती नजिकै, मानिसको खेतीपाती नजिकै जहाँ चाहिँ के भन्छ त्यो म्यानेजमेन्ट सिस्टम फरक भएको कारणले गर्दाखेरि यो चाहिँ के भन्छ थ्रेटमा देखिएको छ भन्ने हामीलाई लाग्छ। अनि त्यसपछि यो बागमती प्रदेशमा हेर्दाखेरि 11,000 भन्दा अलिकति बढी होइन क्षेत्र चाहिँ स्क्वायर किलोमिटर चाहिँ के भन्छ सालकको लागि के भन्छ सुइटेबल एरिया छ है। र त्यसमा पनि बागमती क्षेत्रको जस्तै यो काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ त्यो एरियामा चाहिँ अलिकति बढी मात्रामा अध्ययन भइरहेछ। हामीले देखेकाहरू जस्तो धादिङमा पनि के भन्छ अध्ययन भइरहेछ। यो एरियामा चाहिँ के भन्छ बढी मात्रामा अध्ययन भएको देखिन्छ। र हामीले गरेको मोडलिङलाई हामीले के गर्यौँ भने ग्राउन्ड ट्रुथमा चाहिँ के छ त होइन, जस्तो ग्राउन्ड ट्रुथमा हामीले चेक गर्नका लागि हामीले यसो नेपालको गरेका थियौँ, दुई ठाउँमा हामीले ग्राउन्ड ट्रुथको गऱ्यौँ। एउटा चाहिँ के भन्छ के अरे गण्डकीको भानुमा र त्यसपछि अर्को हामीले के भन्छ शिवपुरीमा। शिवपुरीमा गर्दाखेरि त्यसमा जस्तो यो शिवपुरीको यो एरियामा चाहिँ सुइटेबल एरिया हो, तर अहिले 30 वर्ष अगाडि चाइनिज प्याङ्गोलिन पाइन्थ्यो भने अहिले यो एरियामा जस्तो यो धापडाङ साइडको एरिया अथवा के भन्छ यो भनौँ न नागमती भएको एरियामा अहिले विगत 30 वर्षदेखि अहिले हेर्दाखेरि त्यहाँ पाइँदैन। यसको मतलब त्यसको कम्युनिटी एरिया छ, त्यसको के भन्छ जस्तो सेटलमेन्ट एरियामा चाहिँ पाइन्छ, तर यो चाहिँ के भन्छ नागार्जुन एरियामा चाहिँ छ है। यो भनेको मैले देखाएको यहाँ चाहिँ थ्रेटन स्पेसिसहरू शिवपुरी नागार्जुन नेसनल पार्कभित्रमा चाहिँ कहाँ कहाँ छ, त्यसमा चाहिँ सालक कहाँ छ भन्दाखेरि यो एरियामा नागार्जुन एरियामा चाहिँ हामीले क्यामेरा ट्र्यापमा मैले अगाडि राखेको फोटो त्यो क्यामेरा ट्र्यापको डेटा हो होइन। हामीले यो चाहिँ ग्राउन्ड ट्रुथको लागि के भन्छ गरेको मध्येको एउटा पार्ट हो। र यसमा इकोलोजिकल स्टडी कसरी गर्ने भन्ने कुरा अलिकति मैले यहाँ किन यो भन्न खोजेको भने समुदायको मान्छेहरू आउनु भएको छ होइन, त्यसपछि डिभिजन फरेस्टबाट आउनु भएको छ, अनि त्यसपछि यो आउटसाइड प्रोटेक्टेड एरिया हुँदाखेरि र सबैभन्दा मलाई यहाँ आश लागेको चाहिँ के भने डाटा हामीसँग कम छ। डाटा कम भएको कारणले गर्दाखेरि हामीले कस्तो खालको डेटा हाम्रो गभर्मेन्टको म्यानेजमेन्ट सिस्टममा अथवा गभर्मेन्टको डेटा सेन्टरमा चाहिँ रहनुपर्छ भन्नेलाई पनि के भन्छ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो गाइडलाइन्स छ, चाइनिज प्याङ्गोलिनको अथवा इन्डियन प्याङ्गोलिनको रिसर्चको गाइडलाइन्स छ, जस्तो 600 बाई 600 स्क्वायर किलोमिटरभित्रमा हामीले स्टडी गर्ने भन्ने छ। तर हामीले के गर्यौँ भन्दाखेरि यो एरियाहरूमा गर्दाखेरि हामीले के भन्छ फरक तरिकाले गऱ्यौँ। यो भनेको कस्तो भने तपाईँलाई हामीले जस्तो 100 स्क्वायर किलोमिटर बाई 100 स्क्वायर किलोमिटरभित्रमा होइन, हाम्रो प्रायः जसो त्यही देखिएको छ, तर एक ठाउँमा 5 के अरे 50 बाई 50 स्क्वायर मिटरभित्रमा चाहिँ के भन्छ चाइनिज प्याङ्गोलिनको जस्तो 100 मिटर बाई 100 मिटरकोमा किन आयो त भने हाम्रो यो प्रायः स्टडी चाहिँ 100 मिटर बाई 100 मिटरभित्रमा छ। हामीले के गर्यौँ, पहिला 10 मिटर बाई 10 मिटरकोमा, 30 मिटर बाई 30 मिटरकोमा, त्यसपछि के गर्दै हामीले के भन्छ बढाउँदै गयौँ प्लट साइज, होइन प्लटको साइज बढाउँदै गयौँ। जुनमा म्याक्सिमम् बरो के भन्छ अकरेन्स देखिन्छ त्यसलाई हामीले के भन्छ मिनिमम मान्यौँ हो। त्यसकारण हाम्रो के भन्छ यसमा आउँछ। त्यसकारण कहिलेकाहीँ हामीले स्टडी गर्ने बेलामा साइट स्पेसिफिक पनि हुन्छ है। किन साइट स्पेसिफिक हुन्छ भने यो चाइनिज प्याङ्गोलिन तपाईँको मिड माउन्टेन रिजनमा चाहिँ पाइने भएको कारणले गर्दाखेरि त्यो स्लोप हुन्छ, त्यो भेजिटेसनको कारणले गर्दा होला अथवा अरू भेजिटेसनको स्ट्रक्चरको कारणले गर्दाखेरि होला, त्यो ल्यान्डस्केप फिचर्सले गर्दाखेरि के भन्छ स्टडी प्लटहरू के भन्छ फरक हुन्छ। त्यस कारण यदि हामीले स्टडी गर्ने बेलामा एउटा कुनै हार्ड एन्ड फास्ट रुल भन्दा पनि साइट स्पेसिफिकमा भएर हेर्नुपर्छ भन्ने कुरा यसमा चाहिँ हामीले देख्छौँ। र यसमा हामीले गरेका दुई तिनवटा छ, एउटा चाहिँ डाइटको काम गरेका छौँ, एउटा चाहिँ इकोलोजिकल फ्याक्टर्सहरू कुन कुन कारणले गर्दाखेरि चाइनिज प्याङ्गोलिनको अकरेन्सलाई के भन्छ इफेक्ट गर्छ भन्ने छ, र पिपुलको पर्सेप्सन चाहिँ के छ र ट्रेड चाहिँ के छ, र त्यो चाहिँ हामीले साइट स्पेसिफिकमा राखेका छौँ। र हामीले यो अकुपेन्सी यो जस्तो गौरीशङ्कर कन्जर्भेसन एरिया र रामेछापमा इनसाइड प्रोटेक्टेड एरिया र आउटसाइड प्रोटेक्टेड एरियामा हामीले चाइनिज प्याङ्गोलिनको अकुपेन्सी र डिटेक्सन प्रोभाबिलिटी हेऱ्यौँ। र त्यो चाहिँ के भन्छ दुवै ठाउँमा प्रोटेक्टेड एरियाभित्र होइन, आउटसाइड मैले अगाडि भने आउटसाइड प्रोटेक्टेड एरियामा चाहिँ चाइनिज प्याङ्गोलिनको सुइटेबल एरिया बढी छ यदि, तर हामीले कम्पेयर गऱ्यौँ भने इनसाइड प्रोटेक्टेड एरिया चाहिँ के छ त्यसको अकुपेन्सी चाहिँ हाई छ, डिटेक्सन प्रोभाबिलिटी पनि हाई छ। यसको मतलब हामीले चाइनिज प्याङ्गोलिनको प्रेजेन्सलाई अथवा चाइनिज प्याङ्गोलिनको अकरेन्सलाई हामीले अब सायद ओइसिएम कन्सेप्टबाट हेर्नुपर्ने हो कि होइन, त्यो कन्सेप्ट अहिले आइरहेको पनि छ, त्यसरी जाने हो कि हामी। र अर्को भनेको हामीले यहाँ डिफ्रेन्ट फ्याक्टर्सहरू पनि हेऱ्यौँ, जस्तो चाइनिज प्याङ्गोलिन चाहिँ फार्मल्यान्डमा, त्यसमा पनि के भन्छ आउटसाइड प्रोटेक्टेड एरियामा बढी डिटेक्सन भएको इनसाइड प्रोटेक्टेड एरिया भन्दा। त्यसपछि जस्तो फरेस्टमा चाहिँ के छ इनसाइड प्रोटेक्टेड एरिया बढी डिटेक्सन हुने र बाहिर चाहिँ के भन्छ कम हुने। त्यस्तै हाम्रो यहाँनिर जस्तो भनौँ न सोइलको छ, सोइल इटसेल्फ यो चाहिँ के भन्छ फ्याक्टर होइन, तर सोइलको कारणले गर्दाखेरि जस्तो ब्राउन सोइल र रेड सोइलमा चाइनिज प्याङ्गोलिनको अकरेन्स छ, तर यो इटसेल्फ फ्याक्टर होइन, तर यसको कारणले गर्दा अरूको फेरि भेरिएबल्सहरू हुने हुनाले एउटा पनि के भन्छ यसमा देखिन्छ है। त्यसमा पनि के भन्छ यो इनसाइड प्रोटेक्टेड एरियाको रेड सोइलमा चाहिँ के भन्छ बढी मात्रामा देखिएको छ। र यो फ्याक्टर्सहरू यिनीहरूले गर्दाखेरि जस्तो भनौँ न डिस्टेन्स टु वाटर सोर्स, त्यसमा पनि डिस्टेन्स टु वाटर सोर्समा पनि इनसाइड प्रोटेक्टेड एरिया चाहिँ के भन्छ बढी मात्रामा चाइनिज प्याङ्गोलिन अकरेन्स भएको नियर एबाउटमा। र त्यसपछि जस्तो फुड रिसोर्सको केसमा फेरि अलिकति फरक छ। फुड रिसोर्सको केसमा चाहिँ आउटसाइड प्रोटेक्टेड एरिया चाहिँ के भन्छ होइन नियरेस्ट जहाँनिर के भन्छ फुडहरू अथवा यसको टर्माइट नेस्ट अनि मल भनौँ होइन, त्यसपछि गएर आँट नेस्ट त्यो जहाँनिर बढी छ त्यो चाहिँ प्रोटेक्टेड एरियाभन्दा बाहिर चाहिँ के भन्छ बढी देखियो। त्यसले गर्दाखेरि अलिकति के भन्छ यसलाई असर गरिरहेको छ यसको अकरेन्समा। र अर्को हामीले यो चुचेखोला होइन, चुचेखोला सामुदायिक वनमा यो 2025मा होइन 2025मा हामीले के भन्छ एउटा अध्ययन गऱ्यौँ। यसमा चाहिँ हामीले अगाडिको जस्तै 100 मिटर बाई 100 मिटरको प्लट बनायो र त्यहाँभित्र हामीले यसमा के गर्यौँ भने यसको अकरेन्सहरू के छ भनेर हेऱ्यौँ। त्यो हेर्दाखेरि यसमा सबैभन्दा बढी चाहिँ तपाईँको के भन्छ जस्तो स्लोप पनि के भन्छ ठुलो स्लोप होइन कि जस्तो 30 माइल टाइपको स्लोप, 20देखि 30 डिग्री सेन्टिग्रेडको स्लोपमा चाहिँ चाइनिज प्याङ्गोलिन बढी मात्रामा के भन्छ अकरेन्स भएको देखिन्छ। र त्यसपछि क्यानोपी कभरमा पनि हेर्दाखेरि जस्तो भनौँ न 50%भन्दा बढी भएको क्यानोपी ट्री क्यानोपी कभर छ भने त्यो बेलामा चाहिँ के भन्छ चाइनिज प्याङ्गोलिन बढी छ है होइन, त्यो बेलामा पनि के भन्छ बढी पाउँछ। र अर्को डिस्टेन्स टु एग्रिकल्चर ल्यान्ड हेर्दाखेरि त्यस्तो यदि नियर एबाउटमा चाहिँ के भन्छ चाइनिज प्याङ्गोलिनको के भन्छ अकरेन्स चाहिँ के भन्छ हाई छ। यसको मतलब हाम्रो खेतीपाती नजिकै के भन्छ चाइनिज प्याङ्गोलिन चाहिँ आउँछ, त्यहाँ बस्छ, त्यहाँ सेटलमेन्ट गर्छ। यो यसलाई हामीले एउटा चाहिँ के छ भने चाइनिज प्याङ्गोलिन कन्फ्लिक्ट क्रिएट गर्दैन भन्ने जुन पार्ट छ त्यसलाई अलिकति चेन्ज चाहिँ गर्नुपर्ने हुनसक्छ। किनभने तपाईँको मानिसहरूलाई कहिलेकाहीँ त्यो खेतीपातीमा बरो बनाइदिन्छ, बरो बनाइदिइसकेपछि कहिलेकाहीँ नेगेटिभ पर्सपेक्टिभ आउँदो रहेछ होइन, उहाँले केहीले भन्नुभएको छ त्यो चाहिँ।
होइन, त्यसलाई हामीले के भन्छ हुँदै हुँदैन भन्ने भाष्यमा चाहिँ नजाउँ होइन। हुन्छ, यदि त्यो पार्टमा चाहिँ हामीले हेऱ्यो भने त्यो किन त भन्दाखेरि एग्रिकल्चर ल्यान्डमा यसले के भन्छ बढी मात्रामा होइन अकरेन्स चाहिँ देखिन्छ। अर्को भनेको वाटर सोर्समा पनि नियर एबाउट 100 मिटरमा चाहिँ बढी मात्रामा चाइनिज प्याङ्गोलिन के भन्छ भेटिने। अनि त्यसपछि जस्तो भनौँ न त्यो टर्माइट र आँटहरू जहाँनिर छ त्यहाँ चाहिँ के भन्छ त्यसमा चाहिँ बढी मात्रामा चाइनिज प्याङ्गोलिन देखिएको छ। र डिस्टेन्स रोड हेर्दाखेरि होइन जस्तो अलिकति फ्लक्चुएसन छ होइन। यसले गर्दाखेरि डिस्टेन्स रोड हामीले के भन्छ धरानको इलाममा काम गर्दाखेरि डिस्टेन्स के अरे रोड चाहिँ के भन्छ मेजर फ्याक्टर थियो, तर यहाँ चाहिँ मेजर फ्याक्टर होइन है, तर यसले के भन्छ असर चाहिँ के भन्छ गर्छ। र हामीले के भन्छ एउटा डिएनए पनि गरेका छौँ, कुन चाहिँ मेजर इन्फ्लुएन्सिङ फ्याक्टर्स हो भन्दाखेरि एलिभेसन बढ्दै जाँदाखेरि होइन चाइनिज प्याङ्गोलिनको अकरेन्स पनि बढ्दै जान्छ, तर सर्टेन लिमिटमा फेरि कतिपय के भन्छ क्लोज हुन्छ, त्यो बढ्दै जाने भन्ने धेरै माथि पनि होइन। तर डिस्टेन्स रोड, डिस्टेन्स यदि रोडभन्दा टाढा भयो भने चाइनिज प्याङ्गोलिनको अकरेन्स हाई छ है। होइन, यसको मतलब नजिकै के भन्छ यो थुप्रै फ्याक्टर छ, मानिसको डिस्टर्बेन्सेस होस् अथवा मानिसले के भन्छ पोचिङ गर्ने कारणले गर्दा होस्, उसले त्यो एरिया चाहिँ एभोइड गर्छ, तर यसले गर्दाखेरि टाढा चाहिँ के भन्छ आउँछ।
सर, म्याडम, अलिकति धेरै यताको प्रस्तुतिभन्दा त्यता बढेको है।
होइन।
आवाज पनि आयो।
अलि चर्को बोल्नु पर्यो सर।
ल, म अलिकति चर्को बोल्न थालेँ। ल, स्लोप पनि के भन्छ तपाईँको के भन्छ एक्सट्रिम होइन लो स्लोपमा अलिकति के भन्छ हुन्छ, जस्तो यसमा 30 डिग्री सेन्टिग्रेडभन्दा, सरी, 30 डिग्रीभन्दा कम स्लोपमा चाहिँ चाइनिज प्याङ्गोलिन अकरेन्स चाहिँ के भन्छ बढी देखिन्छ। त्यसै हामीले यो पार्टलाई के भन्छ हेर्छौँ। र अब हामीले के गर्यौँ भन्दाखेरि सबैभन्दा हामीले अगाडि विपिन सरले पनि भन्नुभयो 7 लाख जति के भन्छ यसले के भन्छ किराहरू खान्छ भन्नुभयो। त्यो स्पिसिस के छ त भन्ने कुरो यो चाहिँ के भन्छ सबैभन्दा के भन्छ हामीसँग नभएको इन्फर्मेसन हो। कुन स्पिसिस खान्छ र त्यो स्पिसिस यदि डिप्लिट भयो भने भोलि क्लाइमेट चेन्जको कारणले गर्दा होस् अथवा अरू केहीले गर्दा होस् त्यो हरायो भने चाइनिज प्याङ्गोलिनको कन्डिसन के हुनसक्छ त भन्ने कुरालाई पनि हामीले के भन्छ हेर्नुपर्ने अब देखिन्छ। जस्तो यहाँ हामीले के भन्छ आन्ट, यो इन्ट्रेस्टिङ आन्टको यो के भन्छ यो कमिलाको पार्ट हो, dominant prey species, ant prey species हो र अरू बडी पार्ट्सहरू यहाँनिर छ। र त्यसपछि हामीले के भन्छ अरू बग्सहरू पनि देखिन्छ यहाँ। अनि त्यसपछि यो प्युपाहरू पनि देखिन्छ, प्युपालाई हामीले के भन्छ आइडेन्टिफाई गर्न सकेनौँ त्यहाँनिर, जस्तो त्यसको कोलहरू मात्र हामीले के भन्छ भेटायौँ। यो चाहिँ हामीले डाइट चाइनिज प्याङ्गोलिनको मलाई थाहा छैन अब कस्तो भन्दाखेरि यसको दिशा भेट्टाउनै गाह्रो होइन, जब दिशा भेट्टायौँ अनि त्यो एनालाइसिस गर्ने हो। तर हामीले के भन्छ लक्किली के भन्छ होइन 40वटा जति के भन्छ दिशा आइडेन्टिफाई गऱ्यौँ, तर 40वटामा सबै के भन्छ हामीले के भन्छ करेक्टली आइडेन्टिफाई गर्न सकेनौँ र जति आइडेन्टिफाई गऱ्यौँ त्यसमा चाहिँ चाइनिज प्याङ्गोलिनको के भन्छ होइन डाइटमा चाहिँ यो कम्पोनेन्ट छ है। यसको मतलब अब हामीले हेर्ने भनेको आन्टको नेस्टलाई के भन्छ म्यानेज गर्नु पर्यो, आन्टको नेस्टलाई के भन्छ प्रिभेन्ट गर्नु पर्यो। त्यो भयो भने के अरे सालकलाई हामीले के भन्छ कन्जर्भेसन गर्न सक्छौँ। र अर्को हामीले फेरि यसमा के गर्यौँ भने यो हाम्रो डाइटको इकोलोजिकल पार्ट भयो, हामीले पब्लिकसँग गयौँ। पब्लिकसँग हामीले के गर्यौँ, यो सिन्धुपाल्चोक रामेछापको एरियामा चाहिँ हामीले काम गर्दाखेरि उहाँहरूलाई सोध्यौँ होइन, सोद्धाखेरिको पार्टमा जस्तो एउटा पार्ट हामीले के गर्यौँ भने जहाँ चाइनिज प्याङ्गोलिन छ त्यसमा चाहिँ पब्लिकको भर्सन के छ र जहाँ चाइनिज प्याङ्गोलिन छैन उहाँहरूको भर्सन के छ। त्यो गर्दाखेरि अलमोस्ट के भन्छ 90%ले के भन्छ चाइनिज प्याङ्गोलिन चिन्नुभयो। तर चाइनिज प्याङ्गोलिनमा पनि के भन्छ उहाँहरूले इन्फर्मेसन चाहिँ बढी कहाँ देखियो त भन्दाखेरि जुन ठाउँमा होइन इनडेप्थ नलेज चाहिँ जुन ठाउँमा चाइनिज प्याङ्गोलिन छ त्यहाँको लागि चाहिँ इनडेप्थ नलेज चाहिँ बढी रहेछ। र अर्को भनेको 81%भन्दा व्यक्तिलाई सालक आहारा पारिस्थितिक प्रणाली यसको भूमिकाबारे के भन्छ जानकारी भएको। यसको मतलब हामीले के थाहा पाउनु पर्यो भने पब्लिकसँग अथवा के भन्छ स्थानीय निकायसँग चाहिँ इन्फर्मेसन छ है, तर हामीले त्यो इन्फर्मेसन चाहिँ एज अ पोलिसीमा ल्याउन सकेका छैनौँ होइन। जस्तो अर्को पार्ट मलाई लागेको, म रङ हुन पनि सक्छु, प्रायः जसो ठाउँमा जुन ठाउँमा हामीले के भन्छ काम गरियो त्यहाँको स्थानीयले के भन्छ सालकलाई बचाउने भन्नुहुन्छ, तर त्यो जुन पोचिङ हुन्छ त्यो पोचिङ गर्नेमा इन्भल्भ हुने मान्छे चाहिँ के भन्छ त्यहाँको हुँदैन कि बाहिरको हुन्छ। म गलत हुन पनि सक्छु होइन, तर मलाई लागेको यो हो, हाम्रो रिसर्चले पनि के भन्छ त्यही भेटायो होइन। अनि अर्को भनेको 86%भन्दा बढी व्यक्तिहरू नेपालभित्र हुने सालकको व्यापारमा जानकारी होइन भए पनि अन्तर्राष्ट्रिय व्यापारमा कहाँ के हुन्छ भन्ने कुराहरू के भन्छ जानकारी हुनु हुँदैन। मैले यो भन्न खोजेको होइन कि यो सालकको व्यापार हुनुपर्छ भन्ने केसमा मैले भने होइन, तर हामी कहिलेकाहीँ के भन्छ सालक चाहिँ के भन्छ मासुको कारणले गर्दा मार्छन्, सालक के भन्छ औषधिको कारणले गर्दा मार्छन् भन्दा भन्दा यो चाहिँ गलत हो भनेर त्यो गलत पार्टलाई इम्फासिस दिन सकेका छैनौँ। र त्यसले गर्दाखेरि मानिसले कतिले के गरिदिन्छन् भन्दाखेरि ट्रेडमा चाहिँ इन्भल्भ भएको पनि हामीले के भन्छ देख्यौँ। र यो हामीले यो पार्ट हुँदाहुँदै अगाडि मैले भने जस्तै इकोसिस्टम त्यो लोकल पिपुललाई अथवा त्यो भनौँ न साधारण के भन्छ सालक भएको एरियाको मानिसहरूलाई इकोसिस्टम सर्भिसेसमा चाहिँ त्यसको मेजर रोल हुन्छ है भन्ने कुराहरू इन्फर्मेसन चाहिँ उहाँसँग रहेछ। अनि अर्को भनेको खेतीबालीमा लाउने पेस्ट कन्ट्रोलको लागि पनि यसले मेन रोल खेल्छ भन्ने एउटा त्यो पार्ट देखियो। र अर्को भनेको नो आइडिया के छ त भन्दा यो के को लागि युज हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई के भन्छ नो आइडिया भन्नुभयो। यो अलिकति थाहा भएर पनि नमान्ने पार्ट भयो, अलिकति त्यही पनि यहाँनिर आउन सक्छ। नत्र भने के भन्छ मेडिसिनको लागि र ट्रेडको लागि, होइन, मेडिसिनको लागि र ट्रेडको लागि के भन्छ सालक मारिन्छ है, सालक मारेको केस, ट्रेड हुने केसहरू यो हो भनेर, होइन, त्यहाँ हामीलाई भन्नुभयो। र अर्को भनेको सालकलाई जुन ट्रेडमा इन्भल्भ हुने, होइन, कन्डिसन कति छ त भन्दाखेरि जेनरली 17 वर्षदेखि 40 वर्षसम्मको व्यक्तिहरू, त्यसमा पनि अशिक्षित, अशिक्षित भनेको यो कि तपाईँको के भन्छ स्कुल नगएको है, स्कुल नगएको व्यक्तिहरू, स्कुलमा पार्टिसिपेट नभएको व्यक्तिहरू, तिनीहरूलाई हामीले अशिक्षितको रूपमा के भन्छ राखेका छौँ। र विपन्न वर्ग, अशिक्षित, बेरोजगार र पुरुष तथा काम गर्ने यो 17देखि 40 वर्षको व्यक्तिहरू के भन्छ इन्भल्भ छ। यसको मतलब हामीले भोलि पोलिसी बन्ने बेलामा चाहिँ यो ग्रुपलाई के भन्छ एड्रेस गरेर पोलिसी बन्नुपर्ने हुन्छ है। अनि अर्को भनेको सालकहरूको अङ्गको बरामद दर हामीले प्रोटेक्टेड एरियाभित्र र के भन्छ बाहिर हेऱ्यौँ त्यहाँ, होइन, कुनमा चाहिँ बढी छ त भन्दाखेरि त्यसमा चाहिँ बाहिर चाहिँ बढी छ, प्रोटेक्टेड एरिया सिस्टमभन्दा बाहिर चाहिँ के भन्छ ट्रेडको पार्ट अथवा त्यसको सेलिङ हुने पार्टहरू के भन्छ अथवा त्यसलाई के भन्छ मार्ने पार्टहरू के भन्छ बढी देखिया छ। अनि संरक्षित र गैर संरक्षित क्षेत्र बिचको अवैध व्यापारका मार्गहरू के भन्छ फरक फरक छन्। हामीले गरेकोमा हामीले के गऱ्यौँ भने जस्तो यसलाई म पछि आउँछु, जस्तो यो मार्गहरू यो हामीले गर्दाखेरि जस्तो गौरीशङ्कर कन्जर्भेसन एरिया इनसाइड प्रोटेक्टेड एरियाबाट र बाहिर चाहिँ के भन्छ कसरी ट्रेड हुँदो रहेछ त, होइन, सालकको भन्दाखेरि जस्तो यहाँबाट यो रातो एरिया भनेको तपाईँको के भन्छ एकदम हाई भएको एरिया, गौरीशङ्कर कन्जर्भेसन एरियाबाट चाइना जाने केस, त्यसपछि गौरीशङ्कर कन्जर्भेसन एरियाबाट यदि यो रुट नभइकन के भन्छ यो रुटबाट जाने केस, त्यसपछि अर्को रुट यो के भन्छ मिडियम टाइपको जान जाने, तर यो चाहिँ सिन्धुपाल्चोक हुँदै के भन्छ जाने केसहरू, यो चाहिँ रसुवा हुँदै जाने केसहरू। त्यस्तै यहाँ पनि के भन्छ आउटसाइड प्रोटेक्टेड एरियाको यसको मतलब ट्रेड चाहिँ भइरहेछ। र त्यो ट्रेडको केसमा हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि जस्तो 2014देखि लिएर 2018सम्मको हामीले जस्तो डिभिजन वन कार्यालयबाट भएको इन्फर्मेसन, त्यहाँ भएको के भन्छ ट्रेडको पत्रिकाको ट्रेडको इन्फर्मेसन त्यो ठाउँको है लिएर हेर्दाखेरि हामीले के भन्छ एउटा सालकको 1 केजीकोमा उनीहरूले बिक्री गर्ने भनेको 12,000 रहेछ 2014मा। तर 2018मा आउँदाखेरि के भन्छ त्यो पैसा के भन्छ बढेको छ। त्यो पैसा बढेको के भन्छ आउटसाइड प्रोटेक्टेड एरिया र इनसाइड प्रोटेक्टेड एरियामा पनि के भन्छ फरक छ। र हामीले 2019मा गर्दाखेरि यो दुवैबाट हेर्दाखेरि त्यसको रेट चाहिँ के भन्छ, सेलिङ रेट चाहिँ के भन्छ यस्तो खालको छ। यसको मतलब हामीले यो सेलिङ रेटहरू, यो इन्भल्भमेन्टको कुराहरू यसलाई चाहिँ के भन्छ पोलिसीमा राख्नुपर्छ। यसको मतलब सालक चाहिँ इनसाइड प्रोटेक्टेड एरियाभन्दा आउटसाइड प्रोटेक्टेड एरिया छ हाम्रो म्यानेज अहिलेको यो सिस्टममा हेर्दाखेरि। र पिपुलको पर्सेप्सन्सहरू ती उहाँहरूलाई के भन्छ सालकलाई बचाउनुपर्छ भन्ने छ, तर त्यो हुँदा हुँदै पनि के भन्छ ट्रेड चाहिँ भइरहेछ, सालक चाहिँ के भन्छ डिक्लाइन भइरहेछ, सालक चाहिँ के भन्छ थ्रेटन स्पेसमा आइरहेछ। यो यदि यही कन्डिसन रह्यो भने अब आउने 20 वर्ष, अब आउने 25 वर्षमा हामीलाई के भन्छ कथा हुन पनि सक्छ। त्यसमा हामीले आउटसाइड प्रोटेक्टेड एरिया सिस्टममा छुट्टै म्यानेजमेन्ट प्र्याक्टिसेसहरूलाई अब कुन सिस्टमबाट जाने हो, कम्युनिटी फरेस्टवाला हो कि अथवा डिभिजन वन कार्यालयले दिएर अपनत्व लिएर गर्ने हो कि अथवा के भन्छ जस्तो एनजिओ आइएनजिओहरूलाई के भन्छ बढी मात्रामा इन्भल्भ गराएर हो कि, र त्यसमा चाहिँ के भन्छ कम्युनिटीको के भन्छ इन्भल्भमेन्ट एकदम के भन्छ हुनुपर्छ। तर त्यसमा रिसर्च पनि के भन्छ आउनु पर्यो। मैले यसमा डिटेलमा म गइनँ आज, होइन। म सर्वप्रथम त वन तथा वातावरण मन्त्रालय बागमती प्रदेशलाई धन्यवाद दिन चाहन्छु र त्यसपछि डिभिजन वन कार्यालय चितवनलाई धन्यवाद दिन चाहन्छु, आयोजकलाई। र यो हाम्रो रिसर्च गर्दाखेरि हामीलाई पर्मिसन दिने, रिसर्चको पर्मिसन दिने डिएनबिडब्लुसी, त्यसपछि डिओएफ, त्यसपछि एनटिएनसी र यसलाई हामीले काम गर्नको लागि स्पेस दिने त्रिभुवन विश्वविद्यालय प्राणीशास्त्र केन्द्रीय विभाग र नेपाल जुलोजिकल सोसाइटी सबैलाई र तपाईँहरू सबैलाई के भन्छ धन्यवाद दिन चाहन्छु। हस्।
त्यसपछि तेस्रो प्रस्तुतिका रूपमा डिभिजन वन कार्यालय मकवानपुरका वन अधिकृत श्री राकेश चन्द्रवंशीज्यूले कृषि क्षेत्र र वन क्षेत्रको इकोटोन बीचमा सालकको उपस्थिति, चोरी, सिकारी र संरक्षण सम्बन्धी बृहत रूपमा व्याख्या गर्नुभएको थियो।
राकेश चन्द्रवंशी, डिभिजनल वन अधिकृत, डिभिजन वन कार्यालय मकवानपुर हेटौँडा। हाम्रो यो फिल्ड लेभलमा हामीले कम्युनिटीको इङ्गेजमेन्टमा, हामीले इन्भल्भमेन्टमा सालक लगायतका विभिन्न वन्यजन्तुहरूको वासस्थान र त्यसको चाहिँ संरक्षणमा हामीले गरेका कामहरूको सानो एउटा प्रयास चाहिँ एउटा यहाँ झल्को दिन खोजेका छौँ यो अवसरमा। यो चाहिँ हामीले यो सालकको संरक्षणमा चुनौती, अबको बाटो, उपलब्धि के छ भन्ने कुराहरूमा केन्द्रित छ। र यो हाम्रो यो कार्यक्षेत्रहरूको बारेमा, संरक्षण काम गरिरहेका कामहरू, समुदायका स्तरबाट भएका कामहरू म यो चाहिँ यो हाम्रो यो मकवानपुर अन्तर्गतको 10 वटै स्थानीय तहमा चाहिँ यो सालकको दुईटै प्रजातिहरू भेटिएको अवस्थाहरू छ। र यो चाहिँ यो अघि नै प्रेजेन्टेसनमा आइसकेको छ। यो फरेस्ट र एग्रिकल्चर ल्यान्डको चाहिँ बाउन्ड्रीमा इकोटोनमा चाहिँ देखिएका यसको मेजर चाहिँ यसको प्रेजेन्स देखिएको छ। र यो यहाँ चाहिँ हामीले यसका वासस्थान संरक्षणको लागि यसमा मेजर चाहिँ हामीले फरेस्ट फायर कन्ट्रोल गर्नुपर्ने रहेछ। र त्यो चाहिँ फरेस्ट फायर कन्ट्रोल भएन भने हामीले जति प्रयास गरे पनि त्यो सबै उसको मुख्य जुन टर्माइट फर्मेसन हुन्छ त्यो चाहिँ टर्माइटको आहारा नष्ट हुन्छ र त्योसँग जोडिएको चाहिँ यसको सालकलाई असर पर्ने रहेछ। र यसमा हामीले यो विभिन्न किसिमका प्रचारात्मक कार्यक्रमहरू र विद्यालय शिक्षादेखि लिएर क्याम्पेनहरू चलाएका र यो चोरी सिकारी गर्ने मान्छेहरूलाई यो कारवाहीको दायरामा ल्याउने, त्यसको सूचना दिने र कारवाही पनि गर्ने र यसका चाहिँ WCCB मार्फत हामीले सुरक्षा निकायहरू अरू सरकारवालाहरूको बिचमा समन्वय गर्ने कुराहरू हामी काम गरिरहेका छौँ। र यो इको क्लबहरू पनि गठन गरिएको छ र यो ठाउँ ठाउँमा यो होर्डिङ बोर्डहरू राखिएको छ र विद्यालयमा माध्यमिक विद्यालय तहका विद्यार्थीहरूको बिचमा निबन्ध प्रतियोगिता, वक्तृत्व कलाहरू पनि हामीले गराउने गरेका छौँ। र यो हामीले गत वर्ष यो चाहिँ एउटा मकवानपुरको पुरै यो लगभग हेटौडाको नगर क्षेत्रभित्र कभर हुने गरी 200 भन्दा बढी साइकल यात्रीहरूलाई सहभागी गराएर साइकल र्याली हामीले निकालेका थियौँ यसको प्रचार प्रसारको लागि। र त्यो सँगसँगै हाम्रो यो यसको दुई ठाउँमा यो तराई भूवृद्धि कार्यक्रमको सहयोगमा, आर्थिक सहयोगमा यो चाहिँ दुई ठाउँमा हामीले यो सालकको प्रतीकात्मक मूर्तिहरू बनाएर यो त्यो तत्कालीन वन तथा वातावरण मन्त्री माननीयज्यू केशव पोखरेलज्यूबाट उद्घाटन पनि भएको छ। र यसमा हामीले यो अहिले सालक संरक्षणमा क्याम्पेनमा चलाएका यो चाहिँ हामीले सुन्दर सामुदायिक वन चौकी टोलको 2 नम्बरदेखि लिएर हामीले यो सबै एरिया कभर गर्ने र यो प्याङ्गोलिनको बारेमा हामीले अहिले यो नाटक प्रदर्शनी गर्ने, प्याङ्गोलिन सेमिनार गराउने, विद्यालय शिक्षा कार्यक्रम गर्नेदेखिमा हामीले लागिरहेछौँ। र यो विगत 3 वर्षदेखि यो चाहिँ हाम्रो मकवानपुरमा यो जिरो पोचिङको अहिलेसम्म इन्फर्मेसनमा जिरो पोचिङ छ सालकको। र हामीले लगभग यो 43वटा सालकहरू जीवितै उद्धार गरेर हामीलाई प्राप्त भएको र हामीले फेरि त्यसलाई त्यसको पुनर्स्थापन केन्द्रमा रिलिज गरेका छौँ भन्ने यसमा चाहिँ फेरि यो तिनवटा के अरे उसको 17-18वटालाई घाइते अवस्थामा उपचार गरेर फेरि हामीले रिलिज गरेका छौँ। र यसको यो वासस्थानका कुराहरूमा यो हाम्रो चुच्चे खोला सामुदायिक वन छ हेटौडा उपमहानगरपालिका वार्ड नम्बर 17मा, यता चाहिँ यो पुनर्स्थापन केन्द्र सालकको लगभग 4 हेक्टरमा हामीले बनाएका छौँ र त्यहाँ चाहिँ यो तालको सहयोगमा फेन्सिङहरू गरिएको छ, केही बनाइएको छ। र त्यसमा एउटा अहिले हामीले एकदम त्यो थोरै हाम्रो त्यो एरियामा चुच्चे खोलाको एरियामा हामीले त्यो धमिराको देवल बनाउनलाई अलिकति इनिसिएट गरेको आर्टिफिसियली एउटा इन्ट्रेस्टिङ छ। त्यसमा चाहिँ समुदायको सहयोगमा समुदायले नै त्यहाँ अलिकति पुराना काठका टुक्राहरू अनि यो कार्टुनहरूमा अलिकति पानी छर्केर राखेको, त्यस पछाडि त्यो 12-15 दिनमा मोल्डहरू रेडी भयो होइन। त्यो चाहिँ आफै चाहिँ त्यो धमिराले बनाउने रहेछ त्यो। अनि यो चाहिँ धेरै जसो देखिएको ठाउँहरू रहेछ। यो चाहिँ अलिकति मोइस्टमा अलिक घाम अलिकति चाहिँ टेम्परेचर साउथ एस्पेक्टभन्दा नर्थ एस्पेक्टहरूमा बढी देखिएको छ त्यो एरियामा, अघि पनि प्रेजेन्टेसनमा आइसकेको छ। र यो हामीले यो गरेका उद्धार र पुनर्स्थापना केन्द्रको बारेमा र यो चाहिँ यो देवलहरू देखाइएको छ सालकको। त्यसमा अब विद्यालय शिक्षामा पनि हामीले काम गरेका छौँ र यो रानी सामुदायिक वन र खास गरेर अहिले रानी सामुदायिक वनमा र चुच्चे खोलामा दुई ठाउँमा त्यसको पुनर्स्थापन केन्द्र स्थापना गरिएको छ र अन्य पनि मकवानपुर गढी र हेटौडा नगरको क्षेत्रमा धेरैजसो अहिले चाहिँ उपभोक्ताहरूले, किसानहरूले आफ्ना कतैतिर त्यो भेट्नुभयो भने बाहिर भेट्दाखेरि हामीलाई इन्फर्मेसन गर्नुहुन्छ, पुलिसलाई इन्फर्मेसन गर्नुहुन्छ, आफै पनि लगेर त्यो चुच्चोखोला सामुदायिक वनमा, रानी खोला के अरे रानी सामुदायिक वनमा चाहिँ रिलिज गर्नलाई हस्तान्तरण गर्नुहुन्छ। एकदम चाहिँ कम्युनिटीको चाहिँ एकदम उत्साहजनक चाहिँ सहयोग पाइएको छ विगत 3 वर्षदेखि। यसमा चाहिँ हामीले त्यही अघि नै भने जिरो पोचिङको छ 3 वर्षमा। अब अहिलेको हामी चाहिँ यो घोषणापत्र पनि भएको छ। बागमती प्रदेश सरकारले यसमा यो सालकै मस्कटलाई बागमती प्रदेशको चाहिँ खेल आयोजना गर्दाखेरि त्यसलाई एउटा प्रयोग गरेको पनि पाइयो। भनेपछि यो बागमती प्रदेशमा यो सालकलाई अब उच्च प्राथमिकतामा प्रदेश सरकारले पनि राखेर यसलाई अगाडि बढाएको अवस्थाहरू छ विगतदेखि नै। र कम्युनिटीले अहिले पनि यो विभिन्न मिडियाहरूले कभर गरेको छ। र यो चाहिँ अब चाहिँ हामी केही चुनौतीहरू छ। चुनौती भनेको अघि नै मैले भनेको थिएँ यहाँहरूलाई, त्यो चाहिँ सबभन्दा ठुलो चुनौती भनेको फरेस्ट फायर नै हो। फरेस्ट फायर कन्ट्रोल भएन भने हाम्रो चाहिँ यो एकदम त्यो मूल मन्त्र नै फरेस्ट फायर कन्ट्रोल गर्ने भने हामीले बायोडाइभर्सिटी कन्जर्भेसन गर्ने सालक, not only सालक, हामीले टोटली बायोडाइभर्सिटी कन्जर्भेसनमा अदर स्पेसिसको पनि हामीले त्यतिकै महत्त्व छ इकोसिस्टममा। त्यसकारण हामीले सालकलाई संरक्षण या सालकको फोकस गरिराख्दाखेरि अरू स्पेसिस ओझेलमा पर्ने हो कि भन्ने पनि चिन्ता होला। तर त्यो चाहिँ हामीले फरेस्ट फायर कन्ट्रोल गर्ने, इन्भेसिभ स्पेसिसहरू कन्ट्रोल गर्दै र हेबिटेटलाई राम्रो सुटेबल बनाउँदै लग्यो भने हाम्रा इकोसिस्टममा रहेका हरेक प्राणीको बाँच्न पाउने, बस्न पाउने र हामीले भविष्यमा त्यसलाई देख्न पाउने अवसरहरू आउनेछ भन्ने हाम्रो डिभिजन वन कार्यालयको अपेक्षा छ। त्यसै अनुसार हामीले यो विगतमा पनि फरेस्ट फायरलाई एकदम प्राथमिकता राखेर हामीले 200 किलोमिटरभन्दा बढी लम्बाइको फरेस्ट फायरहरू पनि फायर लाइन बनाएका।
धेरै साइड भयो, धेरै साइड भयो, यहाँ कसैले पनि यसको केही उपादेयता हुँदैन। यसो गरेर प्लिज मौन गर्नुहोस्।
अनि त्यही फरेस्ट फायरलाई नै एकदम फोकस गरेर डिभिजन वन कार्यालय मकवानपुरले आफ्नो कार्यक्षेत्रमा गत वर्ष मात्रै 200 किलोमिटर लम्बाइको फायर लाइनहरू बनाएको र त्यसलाई मेन्टेन गरेको र 200 भन्दा बढी स्वयंसेवकहरू समूह सामुदायिक वनकै आफ्नै खर्चमा 4 महिनाको लागि पार्ट टाइम जब दिएर त्यो फरेस्ट फायर कन्ट्रोल गर्नको लागि, त्यसलाई प्रिभेन्सन गर्नको लागि चाहिँ खटाएको अवस्थाहरू छ। र यो अबै पनि यो चाहिँ हामीले यो प्रदेश सरकारबाट र नेपाल सरकारबाट यो फरेस्ट फायरमै कन्ट्रोल गर्नलाई धेरैभन्दा धेरै चाहिँ लाग्नुपर्ने अवस्थाहरू छ। र अहिले यो समाधानको बाटोमा अब यो डढेले कुरा आयो, अर्को यो उपयुक्त विधिबाट संरक्षण गङ्नाका कुराहरू अघि पनि यहाँ प्रोफेसर साहबको प्रेजेन्टेसनमा आइसकेका छ। र हामीले यो यसको उद्धार र रेस्क्युको लागि केही ठाउँहरूमा हामीले हरेक जस्तो डिभिजनहरूमा त हरेक ठाउँहरूमा दुई चार ठाउँ दुई चार ठाउँमा पहिचान गरेर कहाँनिर एकदम त्यो फरेस्ट फायरलाई कन्ट्रोल गर्न सकिन्छ र त्यसलाई रेस्क्यु गरेर त्यसलाई रिलिज गर्न सकिन्छ, त्यस्तो रिहेबिलिटेसन सेन्टरहरू पनि डेभलप गर्न सक्यो भने त्यो चाहिँ अरूको लागि पनि सिकाइ हुन्छ। हाम्रो मकवानपुरमा अहिले दुईवटा रेस्क्यु सेन्टर रिहेबिलिटेसन सेन्टर छ। र स्थानीय सरकारको, स्थानीय जनप्रतिनिधिहरूको पनि त्यत्तिकै पनि एकदम उत्साहजनक समर्थन र सहयोग हामीले प्राप्त गर्दै आएका छौँ। र यसमा सालक चाहिँ यो अघि पनि हामीले फिल्डमा हेर्दाखेरि यो सालको जङ्गलहरूमा नर्थ एस्पेक्टमा बढी देखिएको छ। र यो चाहिँ यसको बरोहरू यो खास गरेर यो वाटर होलहरूको नजिक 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 भएको पाइन्छ हामीले फिल्ड अब्जर्भेसन गर्दाखेरि।
यसै सन्दर्भमा ग्रिनवुड नेपालका निर्देशक कुमार पौडेलज्यूले पनि सालकका बारेमा केही जानकारी दिनुभएको थियो।
नमस्ते।
हजुर हजुर, नमस्ते।
विशेष गरेर आज हामी यो प्रथम भनौँ न यो चाहिँ प्रदेश स्तरीय बागमती प्रदेश स्तरीय सालक सम्मेलनमा छौँ। मलाई थोरै अलिकति तपाईँको परिचय पनि दिनुहोस्। तपाईँको के हो?
मेरो नाम कुमार पौडेल, म ग्रिनवुड नेपालमा निर्देशकको रूपमा कार्यरत छु। सँगसँगै आइयुसिएन प्याङ्गोलिन स्पेसलिस्ट ग्रुपमा एज अ भाइस चेयरको रूपमा चाहिँ कार्यरत छु।
अलिकति हामी धेरै कुराहरू त्यहाँ बुझिरहेको छौँ, तर मलाई अलिकति थोरै यो किन यसको चाहिँ अहिले अलिकति भनौँ न चासो हुनुपर्ने चाहिँ पहिलेदेखि नै हो। अघि नै पनि कुरा गरेर आयौँ, 2007देखि कुरा पनि गर्दै थियौँ होइन।
हो,
अहिले अलिकति चाहिँ एकदम हाइपमा आइरहेको हो कि अथवा हामीले थाहा पाउन चाहिँ ढिलो गरायो हो कि अथवा यो पहिलो पटक यो भन्ने जुन आइरहेको छ यो किन यसरी भयो?
यो सालक चाहिँ नेपालको लागि नौलो कुरा होइन, किनभने नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन भन्दादेखि नै सालक संरक्षित जनावरको रूपमा रहिआएको छ होइन। तर के चाहिँ हो भने सालक चाहिँ अब संरक्षणमा सुरुमा ठुला स्तनधारी जनावरहरू नै बढी मान्छेको चासो भयो र यी साना स्तनधारी जनावरहरूमा चाहिँ मानिसको चासो, आम समुदाय, अनुसन्धानकर्मी, सरकारको चासो कम परेको र पछिल्लो समय, पछिल्लो 2 दशकमा संसारभरि सालकहरू हराउन थाल्ने क्रम चाहिँ अझै बढ्यो, किनभने यसको अन्तर्राष्ट्रिय बजारमा यसको अवैध मागको कारणले गर्दाखेरि। अनि त्यो भएर चाहिँ संरक्षणकर्मीहरूमा चाहिँ चासो र चिन्ता बढ्यो। यही क्रम अब कन्टिन्यू हुने हो भने सालक चाहिँ लोप हुने सम्भावना भयो विभिन्न ठाउँहरूमा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई लागेको स्वाभाविक हो, पछिल्लो दशकमा सालक संरक्षणको अभियान संसारभरि नै एकदमै बढेको छ।
अर्को कुरा अलिकति थोरै टेक्नोलोजीको टेक्निकल कुरामा आउँदाखेरि यसमा अनुसन्धानहरू, रिसर्च कस्तो कस्तो खालको रिसर्चहरू, कस्तो कस्तो खालको अनुसन्धानहरू भइरहेछ अहिलेको अवस्थामा?
सालकको बारेमा धेरैजसो अनुसन्धानहरू चाहिँ सालकको दुलो, यसको साइन पहिचान गरेर कहाँ कहाँ सालक पाइन्छन् भन्ने बारेमा चाहिँ सबैभन्दा धेरै अध्ययनहरू भइरहेका छन्। र स्वाभाविक हिसाबमा सुरुमा त पहिले त के थाहा हुनु पर्यो भने कुन प्रजाति कहाँ पाइन्छन्, र त्यस पछाडि अब हामीलाई चाहिएको अनुसन्धान चाहिँ के हो भने के कुराले चाहिँ यसलाई जोखिममा पारेको छ, यसका खतराहरू के के हुन्, जोखिमहरू कुन ठाउँमा के हुन् र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोल गर्ने मेजरहरूको बारेमा चाहिँ अध्ययनहरू चाहिँ चाहिएका छन्।
त्यो त अहिले पछिल्लोमा जति भइरहेको अध्ययनहरूले अथवा अनुसन्धानले अलिकति केही निकाल्न सक्ने अथवा निचोडहरू भनौँ न, केही फाइन्डिङ्सहरू अलिक रिसेन्टली सेयर गर्न मिल्ने केही फाइन्डिङ्सहरू छ?
अहिलेको अध्ययनले चाहिँ जस्तो नेपालमा 60 भन्दा बढी जिल्लामा सालक पाइएको तथ्याङ्कहरू आएको छन् र यसो हेर्दा देशैभरि सालक छ कि जस्तो लाग्छ, तर त्यसो होइन। र त्यहाँ बुझ्नुपर्ने कुरा के छ भने सालक चाहिँ ज्यादै सानो होम रेन्ज भनेको यो धेरै हिँडडुल गर्ने जनावर होइन, एक ठाउँमै बसिरहने जनावर भएको कारणले यो ठुलो फैलावटमा भए तापनि त्यहाँभित्रको काहीँ काहीँ मात्रै सालक हो। र आज हामी जहाँ बसेर कुरा गरिरहेछौँ Chitwan national park, Parsa national park चाहिँ सालकको राम्रो हेबिट्याट हो र यहाँको निकुञ्ज संरक्षण कार्यक्रम स्थानीय जनताले यसको संरक्षणमा चाहिँ निकै राम्रो काम गरिरहेको र त्यो कुरा चाहिँ जङ्गलमा भएको सालकको साइन छ, हामीले त्यसको चिन्ह भनौँ, त्यो चाहिँ क्रमिक रूपमा बढिरहेको देखेका छौँ। त्यसले चाहिँ एकदमै राम्रो सङ्केत गर्छ।
यो अलिकति अघि हामी अरूसँग पनि छलफल गर्दैथ्यौँ, कृषिमा अथवा यसको चाहिँ एकदम धेरै महत्त्व पनि देखिरहेको छ, विशेष गरेर अब यो एकदम लेस हार्मफुल भनौँ न टुवार्ड्स ह्युमन। हामीहरू जुन ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टका कुराहरू त धेरै डिल गरिरहेको छौँ अरू एनिमल्सहरू, तर यसमा चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट चाहिँ अलिक कम देखिएको सिनेरियो यसमा आइरहेको छ। सँगसँगै यसको एभाइलेबिलिटी कुरा, यसको वासस्थान हेबिट्याटको कुराहरू, यो सबैलाई प्रोटेक्सनको कुराहरू गर्दाखेरि अघि एउटा मलाई राम्रो लागेको पोइन्ट चाहिँ के आइरहेको थियो भन्दा हामीले चाहिँ जस्तै फरेस्ट मात्रै प्रोटेक्ट गरेर मात्रै सो चाहिँ यो सालक प्रोटेक्ट हुन्छ कि हुँदैन भन्ने एउटा बिग क्वेसन आइरहेको छ। भनेपछि सो हामीहरूले कस्तो खालको अलिकति कुराहरू त आइरहेको छ, घट्दै पनि छ। सो हामीले कस्तो खालको प्रोटेक्टिभ मेजर्सहरू त what are we trying to get, के चाहिँ हामीले खोजिरहेको छौँ जसले गर्दा यसलाई हामीले इन्हान्स गर्दैछौँ, वेदर हामीहरू रिप्रोडक्सनमा गइरहेछौँ कि होइन, अथवा यसलाई प्रोटेक्ट गरेर चाहिँ रिप्रोडक्सनको कामहरू गरिरहेछौँ कि, अथवा यसको नेचुरल हेबिट्याटलाई नै प्रोटेक्ट गरेर त्यसमा चाहिँ मोर रिप्रोडक्सन, अथवा कुन वेबाट हामीहरूले प्रोटेक्सनको काम गरिरहेछौँ?
यो पहिलो चाहिँ सालक र मान्छेको चाहिँ द्वन्द्व भन्ने नै हुँदैन, किन भनेपछि सालकमा कुनै विष छैन, यसमा कुनै दारा छैन, यसको दाँतै हुँदैन, यसको कुनै मान्छेलाई आक्रमण गर्ने किसिमका हिंस्रक यसको नेचर छैन र यो मान्छे भएको ठाउँमा आउँदा पनि आउँदैन। सो त्यो भएको कारणले गर्दा चाहिँ यसले मानिसलाई कुनै पनि रूपमा हानि गर्दैन। यसले गर्ने भनेको मान्छेलाई फाइदै पुर्याउने हो, जुन चाहिँ अहिलेसम्म हाम्रो विज्ञानलाई थाहा भएको एन्ट र टर्माइट चाहिँ कमिला धमिरा ज्यादै धेरै एउटा सालकले एक वर्षमा 7 करोडभन्दा बढी खान सक्ने भन्ने अनुमान छ, वैज्ञानिक अनुमान छ। त्यसले चाहिँ पेस्ट कन्ट्रोलको कन्ट्रोलरको रूपमा चाहिँ यसले मान्छेलाई चाहिँ सहयोग पुर्याइरहेछ र जङ्गललाई फेरि यसले चाहिँ यो एउटा जङ्गलको इन्जिनियरिङ
सोइल म्यानेजमेन्टको
सोइल म्यानेजमेन्टको काम गर्छ भनौँ न, होइन। सो उसले चाहिँ दुलो खन्छ, दुलो खनेर त्यहाँ अरू साना साना जनावरहरूले बस्ने ठाउँ पाउँछन्, जङ्गललाई अझै उर्वर बनाउन मद्दत पुग्छ। सो यो इकोसिस्टममा चाहिँ यसको रोल चाहिँ ठुलो छ। अब यो भयो त हामीले हाम्रो विज्ञानलाई हाम्रो अध्ययनमा अहिलेसम्म थाहा भएको कुरा, तर यसका थाहा नभएका फाइदाहरू पनि अनेकन हुन सक्छन्, जुन चाहिँ बिस्तारै आउँदै जाने क्रम रहिरहन्छ।
मैले अघि त्यही बेला यो कुरा गरिरहँदा चाहिँ मैले बुझ्न खोजेको फर्दर अब यसलाई हामीले कसरी प्रोटेक्ट गर्ने प्लान गर्दैछौँ भने।
हजुर, मैले त्यही तपाईँको प्रश्न सरी त्यो छुट्याएछु मैले।
ठिकै छ।
मेजर चाहिँ हामीले यसलाई प्रोटेक्सन गर्न पहिलो रूपमा गर्नुपर्ने कुरा भनेको चाहिँ भएको सालकलाई जोगाउने, अब थप क्षति हुन नदिने, जुन ठाउँमा छ कहाँ कहाँ छ पहिचान गर्ने र त्यसलाई थप क्षति हुन नदिने, त्यसको वासस्थान सुरक्षा गर्ने नै एक नम्बरमा गर्नुपर्ने काम हो। र सँगसँगै हामीले के पनि गर्न जरुरी छ भने यसको संरक्षण सँगसँगै कसरी समुदायलाई चाहिँ यसको संरक्षणबाट फाइदा दिन सक्छौँ। प्याङ्गोलिनको बरो हेर्नको लागि मान्छे पर्यटनलाई आकर्षित गरेर हो कि अथवा प्याङ्गोलिन सँगसँगै स्थानीय संरक्षण कार्यक्रममा चाहिँ सरकारले अथवा संरक्षण संस्थाहरूले चाहिँ लगानी गरेर स्थानीय समुदायलाई चाहिँ लाभान्वित गर्ने हो कि, भएको जोखिमलाई कम गर्ने, रहेको सालकलाई जोगाउने र सँगसँगै स्थानीय समुदायलाई सालक संरक्षणबाटै फाइदा हुने कार्यक्रम अगाडि बढाउने नै अबको समयको चाहिँ मुख्य काम हुनुपर्छ।
एकदम व्यस्त हुनुहुन्थ्यो, मैले अघि नै पनि समय लिन खोज्दै थिएँ होइन। तपाईँको यो अनुसन्धान, अध्ययन अनुसन्धान जसरी काम गरिरहनु भएको छ त्यो तपाईँलाई धेरै धेरै शुभेच्छा, धेरै धेरै शुभकामना। र आजको यो कार्यक्रम पनि अब लगभग लगभग समाप्त छ। त्यसपछि अलिक थप अलिकति घोषणापत्रकोमा पनि तपाईँ व्यस्त हुनुहुन्छ, त्यो तयारी गर्दै हुनुहुन्छ र त्यो घोषणापत्र जारी मात्रै गर्ने कुरा नभइकन त्यसको चाहिँ उपलब्धिहरूलाई हासिल गर्ने कुराहरूमा तपाईँहरूको योगदान, तपाईँहरूको भूमिका एकदम महत्त्वपूर्ण होस् र त्यसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
तपाईँलाई धेरै धन्यवाद, किनभने तपाईँको चासो, तपाईँको माया सालकको लागि, किनभने यस्तो खालको जनावर अब हाम्रो मायाले नै जोगाउने सकिने कुरा हो र हामी सकेको प्रयास गर्छौँ कसरी चाहिँ सबै संरक्षण सरोकारवालाहरूको बुझाइमा एउटा समान बुझाइ हासिल गरेर कसरी चाहिँ हामीले एउटा साझा कार्यक्रम बनाएर बागमती प्रदेशमा चितवन लगायत बागमती प्रदेशभरिका क्षेत्रमा चाहिँ सालकलाई चाहिँ एउटा सुरक्षित भविष्य निर्माण गर्न सक्छौँ भन्नेमा चाहिँ हामी एकदमै प्रयास गर्छौँ र तपाईँ हामी सबैजनाको यसमा सहयोग चाहिँ आवश्यक छ। हस्, thank you.
त्यसपछि सालकको अनुसन्धानकर्ता तुलसी लक्ष्मी सुवालज्यूले पनि यसै सन्दर्भमा केही कुराहरू राख्नुभएको थियो।
म्याम नमस्ते।
नमस्ते।
अनि म्याम, हजुरले आफ्नो बारेमा थोरै भनिदिनुहोस् न।
नमस्ते, म तुलसी लक्ष्मी सुवाल। म विगत 18 वर्षदेखि यो सालकमा अध्ययन अनुसन्धान गरेर त्यसको संरक्षणमा लागिराखेको एकजना विद्यार्थी।
हजुर म्याम, अनि हजुरले यही उसमा सालकमा चाहिँ मास्टर्स र पिएचडी गर्नुभएको रहेछ होइन? हजुरलाई त्यसमा चाहिँ मास्टर्स र पिएचडी गर्ने प्रेरणा चाहिँ कहाँबाट आयो, अलिकति थोरै भनिदिनुहोस् न।
मेरो चाहिँ मास्टर्स पढ्ने बेलामा सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजी, मेरो मेजरिङ चाहिँ इकोलोजी एन्ड इन्भाइरोमेन्ट। त्यो अध्ययन गर्दाखेरि अब हजुरहरूलाई थाहा छ एउटा थेसिस गर्नुपर्छ, त्यसमा पनि केमा गर्ने भनेर डिस्कस हुँदाखेरि अब नेपाल सरकारले 2029 देखि संरक्षण सूचीमा राखिएको 27वटा प्राणीमध्ये सालक पनि एक प्राणी हो। तर त्यसमा चाहिँ कुनै अध्ययन अनुसन्धानै नभएको भएर चाहिँ अनि एउटा त्यो रिजन भयो। कुनै इन्फर्मेसन अब हामी जस्तो विद्यार्थीले गर्न सक्ने भनेको इन्फर्मेसन कन्ट्रिब्युसन हुन्छ, नेपाल सरकारले बनाउने पोलिसी नीति नियमलाई चाहिँ कसरी सहयोग गर्न सक्ने, कसरी डाटा इन्फर्मेसनहरू प्रोभाइड गर्न सक्ने, पहिलो रिजन त्यो थियो। दोस्रो रिजन भनेको अब म मास्टर्स पढ्दा पढ्दै काठमाडौँ जस्तो सहरमा नेपाल सरकारले 2029 देखि संरक्षण सूचीमा राखेको सालक भए पनि त्यसको खपटाहरू ओपनली बेचिरहेको थियो। अनि अर्को कुरा चाहिँ यो सालक चाहिँ प्रोटेक्टेड स्पेसिस हो भन्ने पनि जानकारी पाएँ। तर मोरली यसरी लङ टाइम म जानुको अर्थ चाहिँ 2009मा मैले मास्टर्स डिग्रीको फिल्ड सर्वे गर्ने बेलामा म पनि एउटा बच्चाको आमा, 4 वर्षको छोरा थियो मेरो पनि। मैले त्यहाँ चाहिँ एउटा मेल बच्चा र आमा चाहिँ मेरो फिल्डमा चाहिँ इन्काउन्टर गराएको थिएँ। अनि त्यो सालकको आनी बानी ठ्याक्क हामी मान्छे जस्तो एकदम बच्चालाई माया गर्ने, दुध खुवाउने, हामीलाई आमाले जस्तै पछाडि बोक्ने आनी बानी भएर म चाहिँ स्पेसिस कन्जर्भेसनमा मात्र भएन, मैले चाहिँ होल इमोसनली रिलेसनसिपै बिल्डअप भयो कि यसरी चाहिँ म चाहिँ सालकमा चाहिँ यति लामो समयसम्म चाहिँ काम गर्न चाहिँ गरिरहेको छु।
हजुर म्याम, जस्तै यो सालक अब हामीले भन्दै चाहिँ आइरहेको छौँ होइन, हामीलाई त अब यो एउटा इन्डेन्जर्ड स्पेसिस हो भनेर थाहा छ, तर यसको चाहिँ हामीलाई कतिलाई चाहिँ यसको बारेमा पनि थाहा छैन कि। अब यसको बारेमा थोरै भनिदिनु हुँदै, अनि यो चाहिँ कृषिसँग कसरी किसानको चाहिँ राम्रो साथी हो भनेर भन्दै आएका छौँ, यो चाहिँ कसरी किसानको लागि चाहिँ राम्रो साथी हो त्यो पनि अलिकति भनिदिनुहोस् न।
एकदम राम्रो क्वेसन। यो विश्वमा एउटा मात्र त्यस्तो खालको स्तनधारी प्राणी जसको शरीर चाहिँ खपटाले ढाकेको हुन्छ। अनि अघि भने जस्तै विश्वमा बढी चोरी सिकारी हुने स्तनधारी प्राणी पनि हो। यो चाहिँ त्यसको खपटा चाहिँ केराटिन भन्ने पदार्थले बनेको हुन्छ, जुन चाहिँ यो मान्छेको, हामी मान्छेको चाहिँ नङ, हात र खुट्टाको नङ र कपालमा पनि हुन्छ त्यो। अनि ऊ चाहिँ अब राति बढी चरीचरण गर्ने नक्चरल एनिमल, दुलो खनेर बस्ने, कमिला धमिरा खाने प्राणी हो यो। अनि उसले चाहिँ कसैलाई हानि नोक्सानी नपुर्याउने, जस्तो कि अब उसले चाहिँ अब डिफेन्स पनि कसरी गर्छ भने भकुन्डो जस्तो डल्लो परेर डिफेन्स गर्ने, अनि कुनै लिक्विड, गनाउने लिक्विड पदार्थ चाहिँ निष्कासन गरेर डिफेन्स गर्ने, त्यस्तो खालको। अनि लुकाउँदाखेरि उसले आफ्नो थुतुनोमा चाहिँ उसको खपटा हुँदैन, त्यही भएर उसलाई खपटालाई लुकाएर बस्ने जनावर। हाम्रो बाली नाली, हाम्रो घर, हामी मान्छेलाई कुनै हानि नोक्सानी नपुर्याउने एउटा मात्र स्तनधारी प्राणी। अब भाइले सोध्नुभयो कसरी यो एग्रिकल्चरसँग इन्टरलिङ्क छ भन्दाखेरि भर्खर मैले भने यो सालकको मुख्य प्राकृतिक आहारै कमिला धमिरा। हजुरहरूलाई त थाहा छ, हाम्रो देश त कृषि प्रधान देश। हामी त विभिन्न किसिमको तरकारी, फलफुलहरू, अन्न बालीहरू उत्पादन गर्छौँ नि त। त्यसमा चाहिँ अब कति बालीनालीहरू, तरकारीहरू, फलफुल खेतीहरू चाहिँ धेरै पपुलेसन कमिला धमिरा भयो भने यस्तो खालको सालक जसले चाहिँ कमिला धमिरा खाएर त्यसलाई कन्ट्रोल गर्दैन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो खेतीपातीमा उत्पादन भएको फलफुल तरकारीहरू चाहिँ विनाश गर्ने हुन्छ। अनि अर्को रिजन के भन्दाखेरि यो सालक भनेको त्यस्तो खालको ए स्पेसिस अथवा इकोटोन स्पेसिस भन्छ, जुन चाहिँ एकदम घना जङ्गलमा पनि बस्दैन, एकदम सोसियल खालको एनिमल्स, एक्लै एक्लै हिँड्ने, सोलिटरी भए पनि एकदम सोसियल टाइपको एनिमल। यो वन र हामी मान्छेको बस्ती नजिकै, वन र हाम्रो खेतीपाती, हाम्रो बालीनाली नजिकै बस्ने। त्यही भएर हामीले चाहिँ वनमा जाँदाखेरि पनि यदि वन नजिकै खेतीपाती छ भने उसको दुलोहरू बढी त्यहाँ देखिन्छौँ कि। त्यसैले त्यहाँको जमिनलाई उसले खाना खोज्ने बेलामा, आफ्नो दुलो बनाउने बेलामा उसले जुन खन्छ नि, त्यसले त्यो माटोलाई मलिलो बनाइदिन्छ। अब वनमा त हामी गएर माटो त्यस्तो कुटो कोदालो लिएर खन्दैनौँ, कसले खन्छ त भन्दाखेरि यस्तो जनावरले खन्छ कि। त्यसले गर्दाखेरि उसले जब खन्ने बेलामा उसले तलको सब सोइल, तलको सोइललाई माथि ल्याउने र चलाउने गर्छ कि। त्यसले गर्दाखेरि माटो मलिलो बनाउने अर्को, अनि त्यो माटो मलिलो बनाउने, अनि त्यो खनेकोबाट चाहिँ जुन अक्सिजनहरू सर्कुलेसन गर्ने, त्यसै गरिकन त्यसको जुन पानीहरू पर्दाखेरि वाटर सोर्सेसहरू प्लान्टहरूको जरासम्म पुर्याउने भएकोले पनि यसलाई किसानको साथी अथवा सोइल इन्जिनियरको रूपमा चिनिएको।
हजुर म्याम, जस्तै अब हजुरले चाहिँ विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू पाउनु भएको छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यो चाहिँ हजुरले के का लागि पाउनु भएको थियो र त्यसको चुनौतीहरू चाहिँ के थियो, त्यो पनि एकचोटि यसो।
अब म चाहिँ अघि भने जस्तै झन्डै झन्डै 18 वर्ष भयो यो सालक अध्ययन अनुसन्धान र त्यसको संरक्षणमा लागेको। अनि अब हाम्रो देशमा अब हजुरहरूलाई थाहा छ नै छ, वन्यजन्तु अध्ययन अनुसन्धान र संरक्षणमा फिनान्सियल रिसोर्सेसहरू अथवा फन्डिङहरू, बजेटहरू सेक्योर छैन। तर पनि हामी चाहिँ बजेट त ग्रान्टहरू, प्रोजेक्टहरू नहुँदा पनि कन्टिन्युसली निरन्तर रूपमा चाहिँ यो सालकको अध्ययन अनुसन्धान गर्ने, त्यसको जनचेतना जगाउने, युथहरूलाई इम्पावर गर्ने, युथहरूलाई ड्राइभ गर्ने, रिसर्चमा कम्युनिटीलाई इम्पावर गर्ने, नेपाल सरकारलाई पोलिसी र स्ट्राटेजी बनाउनलाई इन्फर्मेसनहरू कन्ट्रिब्युसन गर्ने गर्दै आएको धेरै वर्ष भइसक्यो। अनि यसै क्रममा 2016मा जब हामी नेसनल सर्वे गऱ्यौँ, वन तथा वातावरण मन्त्रालयले इनिसिएसन गरेको, त्यो बेलामा सालकको हाम्रो देशमा चोरी सिकारी बाहेक पनि त्यसको वासस्थान विनाश केले त भन्दाखेरि फरेस्ट फायरले, वन डढेलोले गर्दाखेरि यो दुलो खनेर बस्ने सालक भएकोले त्यसलाई चाहिँ बढी क्षति चाहिँ यो फरेस्ट फायरले इम्प्याक्ट गरेको भनेर हामीले त्यो 2016मै गरेको। तर म 2018देखि 22सम्म पिएचडी गर्न जाँदासम्म कोही भाइ बहिनीले रिसर्च गरेको थिएन, तर त्यो क्वेसनले मलाई एकदम हिट गरिरहेको थियो कि अनि कस्तो पक्कै यो सालकलाई त्यसरी इम्प्याक्ट पर्छ त्यो भन्ने क्वेसनलाई नै मैले चाहिँ यो Whitley Fund for Nature Award भनेर जुन चाहिँ कन्जर्भेसनमा ग्रिन अस्कर अवार्ड पनि भनिन्छ, त्यो चाहिँ एकदम अघि सरले पनि यहाँ स्पिचमा पनि भनिसक्नुभयो, हाम्रो देव साहेब विष्णु सरले। त्यो चाहिँ एकदमै लामो कम्पिटिसन हुन्छ, त्यहाँ चाहिँ प्रोजेक्ट एप्लाई गरेको थिएँ हामीले, एकदम ह्युज ग्लोबली कम्पिटिसनमा जानुपर्छ, त्यहाँ डिफ्रेन्ट चरणहरू हुन्छ। अनि त्यसैको लागि फरेस्ट फायर मिटिगेसन गरेर त्यहाँको स्थानीय आधारित संरक्षण गर्ने, रिसर्च गर्ने र स्थानीयलाई चाहिँ लाइभलीहुड सपोर्ट कसरी गर्ने त। वन डढेलो त लाग्यो, अब वन डढेलो लाग्नुको मुख्य कारण भनेको हाम्रो चरीचरण गर्नु। त्यसै गरिकन त्यो वनमा चाहिँ पटकरहरू, सुकेको पातहरू जम्मा हुनुको कारण हो। त्यसैले त्यसलाई मिटिगेसन गऱ्यो भने वन डढेलो न्यूनीकरण गरेर त्यसलाई चाहिँ सालक संरक्षणमा सहयोग पुर्याउँछ भनेर हामीले त्यो रिसर्च एप्लाई गरेका थियौँ। र त्यही आधारितमा विश्वमा पहिलो फरेस्ट फायर इम्प्याक्टको स्टडी भएको पहिलो ग्रान्ट हो त्यो।
जस्तै म्याम, फरेस्ट फायरको कुरा आयो यहाँ, जस्तै वन के अरे जङ्गल डढेलोको कुरा आयो। जस्तै अब वन जङ्गल डढेलो त एकदम बढिरहेछ नि नेपालको कन्टेक्समा हेर्ने हो भने। जस्तै अब यो बढिरहेको वन जङ्गल डढेलो बढिरहेको छ भने यो सालकको जनसङ्ख्या चाहिँ के छ? यसको सङ्ख्या चाहिँ वृद्धि भइरहेछ कि घटिरहेछ, के छ नेपालको कन्टेक्समा?
विडम्बना भन्नुपर्छ, अहिलेसम्म सालकको सङ्ख्या यति नै छ भनेर यकिन त गरेको छैन, हाम्रो देशमा मात्र होइन, संसारमै गरेको छैन। तर पनि 2011मा स्ट्याटस अफ म्यामल जुन पब्लिस गर्नुभएको छ डाक्टर सन्तराज गेवालीको टिमले, त्यो बेलामा चाहिँ कालो सालक चाइनिज प्याङ्गोलिन चाहिँ 5000 जति इस्टिमेट गरेको छ भने इन्डियन प्याङ्गोलिनको खासै इस्टिमेसन भएको छैन। अब त्यो इस्टिमेसन पनि गर्नुपर्ने छ हामीले। अब यसो हेर्दाखेरि अब बरोजको आधारमा जुन अब साइनहरूको आधारमा चाहिँ हामीले पपुलेसन बढेको छ कि छैन भन्ने कुरा गर्नुपर्छ। अहिलेसम्मको अध्ययनले चाहिँ पपुलेसन वन डढेलोले मात्र होइन, अरू विभिन्न कारण, अघि भने मैले त चोरी सिकारी भयो, वन डढेलो भयो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, क्लाइमेट चेन्ज इम्प्याक्ट भयो, पेस्टिसाइड्सहरू, केमिकल फर्टिलाइजरहरू युज गर्ने जुन थ्रेट चुनौतीहरू छ, 5-6 वटा चुनौती, त्यसले गर्दाखेरि पनि अहिले सङ्ख्या चाहिँ घटिरहेको छ।
जस्तै म्याम, अब हाम्रो अहिले सरकार त तीन तहको छ नि, स्थानीय, प्रदेश र सङ्घीय। जस्तै अब हामीले यहाँ वन जङ्गल डढेलोको कुरा आयौँ, यो भनेको त अब समुदाय लेभलबाट जागरुक हुने कुरा हो। अब हजुरको चाहिँ हाम्रो तीन तहको सरकारलाई अब यो सालक संरक्षणका लागि गर्नुपर्ने तथा सुझावहरू चाहिँ के के हो?
हामीले चाहिँ अब नेपाल सरकारले धेरै प्रयासहरू गरिराख्नु भएको छ, डिभिजन वन फरेस्ट अफिसरहरू, लोकल समुदायले पनि धेरै प्रयासहरू गरिराख्नु भएको छ। तर कति कामहरू अब अलिकति लङ टर्म नगर्ने, अलिकति फिनान्सियल रिसोर्सेस अथवा ह्युमन रिसोर्सेस, इक्विपमेन्टको ल्याकिङले गर्दाखेरि त्यसलाई चाहिँ अब जेरो फायरिङ चाहिँ गर्न अलिक असम्भव छ। तर मैले जुन विटलिभको अघि कुरा गरेँ नि, त्यो प्रोजेक्टमा हामीले चाहिँ 3टा जिल्लामा 10वटा सामुदायिक वनमा गराएका थियौँ कि। अब भाइहरू पत्याउनुहुन्न होला, कतिवटा सामुदायिक वनले जेरो फायरिङ बनाउनु भएको छ। त्यो किन भन्दाखेरि हामीले उहाँहरूलाई क्यापेसिटेट गऱ्यौँ, सालकको बारेमा बुझायौँ, अनि फरेस्ट फायर मिटिगेसन गर्नलाई लाइभलीहुड सपोर्टहरू, जस्तो कि अघि मैले भने चरीचरण मेन रिजन हो भने चरीचरण गर्न नपर्ने चिज के दिने त भन्दाखेरि पिग फार्मिङहरू। अर्को अब हाम्रो त कल्चरमै भएको लिफ प्लेटमा खाने चलन थियो नि पहिला पहिला, अब लिफ प्लेटको ट्रेनिङ दिएर उहाँहरूलाई अब ह्यान्डमेड हुँदाखेरि लार्ज एमाउन्टमा प्रोडक्सन गर्न सकिँदैन, त्यही भएर उहाँहरूलाई चाहिँ मिसिन प्रोभाइड गऱ्यौँ, त्यसलाई रिपेयरिङ मेन्टेनेन्स गरेर अहिले उहाँ इन्कमसँग जोड दिएको छौँ। त्यसो गर्दाखेरि कति समुदायले अरू कुराहरू उहाँहरूलाई हामीले आफै इम्प्लोइमेन्ट पनि, जस्तो हामी रिसर्च गर्न गयो भने त्यो लोकल एकजना दुईजनाले चाहिँ जागिर पनि पाएको छ कि हाम्रो संरक्षणमा, हाम्रो एक्टिभिटीमा। यसरी इन्भल्भमेन्ट, कम्युनिटी इन्गेजमेन्ट गरेर, कम्युनिटी बेस्ड कन्जर्भेसन गरेर अहिले हामीले गरेको त्यो 10वटा जिल्लामा अहिले यहाँ सरहरू पनि हुनुहुन्छ, चनौताको मकवानपुरको सर, धादिङको दिदीहरू आउनु भएको छ, उहाँले जेरो फायरिङ पनि बनाउन सम्भव गर्नुभएको छ एन्टी पेट्रोलिङ ग्रुपकोले गर्दा।
Thank you ma'am.
Thank you so much है।
र त्यसपछि कार्यक्रमका संयोजक एवं डिभिजन वन कार्यालय चितवनका प्रमुख विष्णु प्रसाद आचार्यज्यूले पनि कार्यक्रमका बारेमा स्पष्ट पार्नुभएको थियो।
सर नमस्कार।
नमस्कार।
स्वागत छ।
हस्, धन्यवाद।
आजको यो प्रथम बागमती सालक सम्मेलनको सबभन्दा पहिलो कुरो त यो जुन उद्घाटन सत्र भनौँ न, एक हिसाबले प्रेजेन्टेसनको बिचमा पनि छौँ हामी। सबभन्दा पहिला सर्वप्रथम त संयोजनलाई तपाईँलाई धेरै धेरै बधाई पनि छ।
हस्, धन्यवाद। हामी सबैलाई बधाई, किन पहिलोपटक गर्दैछौँ हामी, यो ऐतिहासिक मोडको साक्षी पनि हौँ। त्यस हिसाबले अघि पनि मैले भने, व्यक्तिगत रूपमा म त अब संयोजक नाताले जति पनि कमजोरी भए त्यसको चाहिँ मेरो भागमा आओस् भन्ने म चाहन्छु। यो राम्रो पक्ष चाहिँ हामी सबैको भागमा जानुपर्छ मेरो लागि।
पहिलो कुरो मलाई जहिले पनि लाग्ने कुरो, जसले सुरुवात गर्छ त्यसमा आउने कमी कमजोरी हुन्छ, तर त्यसमा आउने जति पोजिटिभनेसहरू छ नि त्यसले सायद सबै कमी कमजोरीहरूलाई छोपेर पनि जान्छ भन्ने लाग्छ। यो पहिलो जुन बागमती स्तरीय जुन चाहिँ सालक छ विशेष गरेर पनि आयो, मलाई अलिकति थोरै कार्यक्रमको उद्देश्यको बारेमा जानकारी दिनु।
कार्यक्रमको उद्देश्य के हो भने जस्तो कि हाम्रो सालक अहिले जुन हाम्रो छलफल भइरहेछ, यो अहिले संसारमै सबैभन्दा बढी अवैध चोरी हुने स्तनपायी जनावरमध्ये पर्छ। विशेष गरी यसको चाहिँ खपटा, जुन हाम्रो केरोटिन, कपाल र नङ भन्ने केरोटिन नामक पदार्थ त्यसबाट बनेको हो होइन। खपटा र मासुको कारणले अवैध कारोबार संसारभरि बढेको छ, अवैध भइरहेको छ होइन। अनि नेपाल जस्तो देशमा जहाँ हाम्रो अलिअलि कारोबार त भएका छन्, नभएका होइन, तर धेरै समस्या चाहिँ जनचेतनाको अभावमा भएको छ, जानकारीको अभावमा छ, इनोसेन्टमा भएको छ, अन्धविश्वासको कारणले भएको छ। अनि वन राष्ट्रिय निकुञ्ज ऐनले यसलाई फेरि वास्ता नगराइ होइन, संरक्षित वन्यजन्तु सूचीमा उसबेलै राखेको छ। तर त्यति रहँदा रहँदै पनि एक्सन प्लान आएको छ, केही काम भएका छन्, तपाईँले सुन्नुभयो विभिन्न पोस्टर आएका छन्, विभिन्न जिल्लाले केही काम गरेका छन्, तर पनि जति धेरै हामीले एटेन्सन गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। र अहिले सङ्ख्या दिनदिनै दुःखका साथ भन्नुपर्छ घट्या घटैछ। अलि वर्ष पहिला म यो सालकको खोजीमा गएँ गाउँतिर, बुढाना बुवा आमासँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने, बाबु पहिले त हाम्रो बारीमै आउँथ्यो, गोठमै आउँथ्यो, हामी अब कहिले भुते माछे भन्थ्यो, कसैले साल माछा भन्थ्यौँ, अनि आउँथ्यो, यसो खान्थ्यो जान्थ्यो।
तर आजकल त आउन छोड्यो, धेरै वर्ष भयो आउन छोडेको भन्ने अवस्था। यसले देखेको इन्डिकेसन के हो भने हिजोको जस्तो प्राकृतिक वासस्थान कमजोर हुँदै गएको छ, यद्यपि ठाउँ ठाउँमा छ। अब यसलाई हामीले जोगाउनुपर्छ, एउटाको मात्र इफोर्टले काम छैन। जस्तै वन कार्यालय त लाग्ने भयो, राष्ट्रिय निकुञ्ज लाग्ने भयो, बफर जोन लाग्ला, त्यति मात्र लाग्दैन यसलाई चाहिँ। अनि अर्को एउटा गजब कुरो के छ भने पार्कको वासस्थान अधिकांश यो सालको वासस्थान राष्ट्रिय निकुञ्जको क्षेत्र वन्यजन्तु क्षेत्रभन्दा बाहिर छ, आरक्षणभन्दा बाहिर छ। आरक्ष राष्ट्रिय निकुञ्जमा एउटा फिक्स स्ट्राटेजी छ, स्ट्रक्चर छ, सेना छ, त्यहाँको भित्र आफ्नो ढङ्गले बस्छ, हामीले धेरै वरिड गर्नु पर्दैन। जस्तो माडी क्षेत्रको बफर जोन हामीले धेरै चिन्तै गरेका छौँ, तर पार्कभन्दा बाहिरपट्टि जे जति छ त्यो क्षेत्रमा दिनदिनै नोक्सान हुँदै गएको छ। त्यसलाई संरक्षण गर्नको निमित्त पहिला त चेतना जगाउनु पऱ्यो, यो हाम्रो यो अप्ठ्यारो अवस्थामा पर्छ, यो हाम्रो प्रकृतिको साथी हो, किसानको साथी हो, यसलाई जोगाऊ, यसलाई माया गरौँ, यो पहिले भन्दैन नभने त हुँदैन। त्यस हिसाबले यो उद्देश्य चाहिँ के हो भने हामीले सुरुमा पनि भने हामी धेरै मोर टेक्निकल बनाउँदैन यो विषयमा, यसलाई चाहिँ पब्लिकली यो कुरो लिन चाहन्छौँ। अनि तपाईँले सहभागिताको मोडल हेर्नुभयो भने पनि सञ्चारकर्मीको नि झन्डै झन्डै ठुलो बाहुल्य छ, 20, 25, 30 राष्ट्र स्तरको, मतलब केन्द्र काठमाडौँबाटदेखि आउनु भएको छ, हेटौँडाबाट आउनु भएको छ, चितवनका त आउने भइ नै हाल्यो। हामीले सम्भव भएसम्म बाहिरका साथी बोलाएका छौँ होइन, मिडियामा राम्रो कभर भएको छ। एउटा पक्ष चाहिँ त्यो हुने भयो, दोस्रो उपभोक्ता जोगाउने बफर जोनका उपभोक्ता, सामुदायिक वनको उपभोक्ता भइहाल्यो, तेस्रो रिसर्चर अनुसन्धानकर्ता पनि आउनुभएको छ, युनिभर्सिटीका विद्यार्थी आउनुभएको छ होइन, त्यसपछि साझेदार संस्थाका साथीहरू हुनुहुन्छ, हामी आयोजक त भइ नै हाल्यौँ, अनि वार्डेन छ, डिएफओ छ, भूसंरक्षण अधिकृत छ, पत्रकार साथीहरू हुनुहुन्छ, रिसर्चर। यो चाहिँ वास्तवमा मोजाइक एकदम कम्बाइन इन्द्रेणी मोडलको छ। र हामीले गरेको अपेक्षा के हो भने सबैले आफ्नो एनालाइसिस गरिदिनु हो भने, आफ्नो पक्षको भूमिकाको खोजी गरिदिनु हो भने चाहिँ हामी सालकलाई जोगाउन सक्छौँ। यो कुरो चाहिँ यहाँ खोजी गरौँ। टेक्निकल र मैले भने एकदमै कम स्किप, मैले प्रेजेन्टेसन धेरै कुरो स्किप गरेँ, आवश्यक छैन। तपाईँको खपटा के हुन्छ, कतिवटा कालो सालको खपटा कति हुन्छ, ताम यो मिनिङ छैन। मिनिङ चाहिँ के छ भने जोगाउनु यसलाई जोगाउनुपर्छ।
यसलाई जोगाउनु,
जोगेपछि सिरिज अफ स्टडी होलान्, अनि त्यसपछि रिसर्च पेपर। आज हामी यो ओपन डिस्कसन गरिरहेका छौँ, कमिटमेन्ट लेभलको सम्मेलन गर्दैछौँ। दोस्रो सम्मेलन, तेस्रो सम्मेलन हुनसक्छ, मोर टेक्निकल होला, टेक्निकल रिभ्यू सम्मेलन पनि हुनसक्छ कुनै एउटा सम्मेलन चाहिँ विभिन्न अध्ययनको आधारमा। तर त्यसको निम्ति माहौल त क्रिएट गर्नु पऱ्यो, हामी त्यो अभियानमा छौँ।
मलाई अर्को एउटा थोरै अलिकति इन्ट्रेस्टिङ कुरा, यो चाहिँ यसको एकदम धेरै अवैध चोरी निकासी हुन्छ कुरा पनि आयो, यसको अलिकति यसको खपेटाको कुरा त आयो, तर यसको मासु खपेटाको खासमा प्रयोग चाहिँ के, त्यसको लागि कुनै
एकदम बिल्कुल तपाईँको यो अज्ञानता
अज्ञानता नबुझेर मात्रै हो, त्यसमा केही कुनै
त्यसपछि यो अलिकति भएको चाइनिजहरूको, यो चाइनिज र भियतनामहरूको परम्परागत क्लासिकल औषधि हुन्छ नि, त्यसमा केही प्रयोग हुन्छ भन्ने पनि छ होइन।
भनाइ छ।
तर जस्तो कि अन्धविश्वास मैले किन जोडेँ भने अहिले पनि साउथ इन्डियाका कयौँ भागमा, नेपालकै पनि गाउँतिर सालको खपटाको तपाईँको बुटीको रूपमा लाउने, घाँटीमा लाउने, यो भने चाहिँ यो नेगेटिभ इभेन्ट्स हुन्छ नि जति हुन्छ नि, त्यसको चाहिँ आँखा लाग्दैन, भूतप्रेत लाग्दैन, खराब आचरणबाट बचाउन सकिन्छ, एउटा यो मिसकन्सेप्सन दिमाग अरू केही होइन।
मान्यता छ।
जस्तो कुनै कुनै दिन यस्तो हुन्छ नि, तपाईँलाई याद छ, रेलको टिकट कम्मरमा झुन्डाइदिने महिलाको डेलिभर सजिलो हुन्छ भने कुनै दिन त्यो धरी हामीले हाम्रो गाउँघरतिर इन्डिया गएका रेल चढेका मान्छेको त्यो टिकट ल्याएर कम्मरमा बाँध्ने, किन गाउँमा सुत्केरी हुन्छ त्यो चाहिन्छ भने तपाईँलाई कति याद छ?
हो, एकदम।
हो, गाउँतिर धेरै वर्षसम्म यो चल्यो, तर त्यसको त न कुनै कारण छ न पुष्टाइ छ, केही छैन नि। यसकै गरी यसको चाहिँ कुनै यो साइन्टिफिक भ्यालु केही पनि छैन। यो जस्ट केराटिन हो, मैले तपाईँलाई भने नि, नङ र कपाल पनि केराटिन हो, केराटिनको भ्यालु के हुन्छ?
भनेपछि यसमा त के हो?
केही
भनेपछि यसमा एकदम अज्ञानता गरी सबभन्दा पहिलो कुरो त यो कुरै जानकारी दिनु पऱ्यो कि यसको चोरी निकासी जसले गरिरहनु भएको छ तिनीहरूलाई पनि के थाहा पाउनु पऱ्यो भने यसको तात्विक भिन्नता केही पनि
यसको कुनै केही पनि छैन। अनि अर्को एउटा के हो भने यो यत्तिकै यो जस्तो कि अवैध व्यापार गर्ने सबभन्दा चिन्ता लाग्दो कुरो के छ भने धेरै जसो फसेको केसमा फसेको मान्छे हेर्नुहुन्छ भने गाउँको सामान्य मान्छे फसेको देखिन्छ, त्यसमा जनजाति बाहुल्य देखिन्छ। उहाँहरूले सामान्य थोरै पैसा दिने लोभमा, मासुको लोभमा, थोरै पैसा लोभमा फसाइएको छ। अब त्यस हिसाबले मुद्दा फेरि तपाईँको राष्ट्रिय निकुञ्ज ऐनले 5 देखि 15 वर्षसम्म कैद, 5 देखि 10 लाखसम्म जरिवाना भनेपछि यो त एकदम डेन्जर कानुन हो, कडा छ। त्यो विषय बताउन पनि हामीले यो कुरो चाहिँ मेसेज जानुपर्छ भन्ने हामीलाई
एकदम। मलाई अर्को कुरा अलिकति यसमा बताइदिइराख्नु पऱ्यो, यसको खासमा ठ्याक्कै महत्त्वको हिसाबले जसरी हामीले निकालिरहेको छौँ, एउटा डाइभर्सिटीको कुरा हिसाबले वाइल्ड एनिमलको चाहिँ जुन प्रोटेक्सन अथवा संरक्षणको कुरा त एउटा आफ्नो छँदैछ, त्यो त रहनै पऱ्यो।
छँदैछ।
यसै पनि हाम्रो त्यसमा सिम्बायोटिक रिलेसनको लागि त्यो बाहेक पनि यसका अरू थप महत्त्वका कुराहरू के छ?
होइन, धेरै चाहिँ यसमा हामीले अहिले बताउँदै आएको कुरा चाहिँ यसको यो इकोलोजिकल भ्यालु हो। अहिले पनि मैले टर्म प्रयोग गरेँ, प्रेजेन्टेसन राखेँ, किसानको साथी प्रकृतिको साथीमा भनेका छु। यसले खानेकुराबाट तपाईँ एनालाइसिस गरेर सुरु हो भने सबैजनाले साझा बुझा संसारभरिको प्याङ्गोलिनले खाने भनेको धमिरा र कमिला हो। बीसौँ हजार धमिरा कमिला उसले एकै दिन खाइदिन सक्छ। 7 करोडको हाराहारी एजम्सन, 7 करोड नखाला, 5 करोड खाला, 3 करोड खाला, तर यसले धमिरा र कमिला खाइदिनु भनेको अमेरिका जग्गा लगायत ठुल्ठुला देशमा पनि धमिरा कमिलाबाट जोगाउने काम त्यसले ठुलो खर्च हुन्छ। यी हाम्रो खेतीबालीमा धमिरा कमिला लागेर बर्बाद यसै बाली पनि सुनेका छौँ, त्यसलाई नेचुरल्ली बिना खर्च गराइदिन्छ। एक दोस्रो यो जमिन पनि बस्छ, जमिनमा दुलो पार्ने भयो, दुलो पार्दा यसले चाहिँ दुलो चेन्ज गरिरहन्छ, भित्र जमिन पनि पस्छ, त्यहाँको अक्सिडेसन प्रक्रियामा नाइट्रोजन फिक्सेसन अटोमेटिक सहयोग गर्ने कुरा भयो। माटोको मलिलो पनि बढाउने भइहाल्यो। त्यसपछि यसले भित्र जमिन खोतलेर चिस्यान गराएर माथिबाट पानी पर्दाखेरि पानी लामो समय चाहिँ होल्ड गर्न सक्ने क्षमता भयो।
होल्ड गर्नु
यस हिसाबले अब जङ्गलमा पनि जस्तै तपाईँको रुख ढल्यो, जस्तो वनको मान्छे तपाईँ अब कृषिको भए पनि तपाईँ अन्त जानुहोस्, जो रुख ढलेपछि सबभन्दा पहिले एट्याक नै धमिरा र कमिलाको गोलो हुन्छ।
एकदम
जुन रुखमा धमिरा र कमिलाले एट्याक गरेको छ त्यो रुखको आयु घट्यो भनेर बुझ्दा हुन्छ, डेफिनेटली होइन हो।
एकदम त्यो क्वालिटी गयो।
त्यस हिसाबले त्यसलाई पनि यसले खाइदिन्छ भनेपछि यसले त रुखको अथवा काठको इकोलोजी मतलब स्ट्रेन्थ पनि बढाइदिने भयो। अनि जङ्गल यसले त किसानको साथी मात्रै होइन, त प्रकृतिको साथी, किनकि धमिरा कमिला लगायत अनि फोहोर त्यसले त्यहाँको पनि खान्छ भनेपछि यसले त्यहाँ पनि मेन्टेन गर्ने रहेछ, यहाँ पनि मेन्टेन गर्ने रहेछ। त्यस हिसाबले यसको सबैभन्दा बढी चाहिँ अब यो संसारमा भएका हरेक प्राणीको वासस्थान हुनुपर्छ भन्ने कुरा त छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने इकोलोजी पोइन्ट अफ भ्यूले पनि, कन्जर्भेसन पोइन्ट अफ भ्यूले यसको महत्त्व छ।
छँदैछ इकोलोजी
अर्को टुरिज्ममा पनि थोरै जोड्न सकिन्छ, के हो भने अब हामीले अहिलेसम्म चितवनको कुरा गरेँ मैले तपाईँलाई, चितवनमा किन आउने भन्दा गैँडा हेर्न आउने, अनि चितवन कहाँ जाने, सौरा जाने, कसरा जाने अथवा मध्यवर्ती क्षेत्रमा जाने। तर अहिले हामीले टुरिज्मलाई के अरे सालक हेर्न चितवन जाने, चेला हेर्न बागमा, सालक हेर्न बागमती जाने भन्ने बनाउन सकेका छैनौँ। त्यस हिसाबले अध्ययनको हिसाबबाट संसारभरिका मान्छेलाई पनि आकर्षण गर्न सक्ने एउटा माध्यम हुनसक्छ। प्रकृतिको सारेमा आएको साथी छ, त्यस हिसाबले पनि यसलाई चाहिँ जोगाउनुपर्छ भन्ने हाम्रो अभियान
एकदम एकदम खुसी लाग्यो। पहिलो कुरा यो पहिलो प्रथम बागमती चाहिँ सालक सम्मेलनको कुरा छ, हामीले प्रदेश स्तरीयको कुरा गरिरहेको छौँ, यसलाई राष्ट्रिय स्तरमा लैजाने कुनै योजना अथवा यसलाई दोस्रोको त्यस्तो के छ, यसलाई अलिकति अझै वाइडर लैजाने?
प्रदेश स्तरीय होइन। हामी एकदम आशावादी छौँ। जस्तो राष्ट्रिय नृत्य विभागको महानिर्देशक आउन नपाउनु भएपछि त्यो म्यानेजमेन्ट कमिटी बैठक हुनुहुन्थ्यो, उहाँ आज बाहिर हुनुहुन्छ। वरिष्ठ इकोलोजी सर आउनुभएको छ, हरिभद्र सर आउनुभएको छ, वन विभागको महानिर्देशक आफै आउनुभएको छ। वन मन्त्रालयले एकजना साथी पठाउने कुरा थियो, फाइनल भएको थियो, तर अब अर्को मिटिङ जुधेर उहाँहरू आउन सक्नु भएन। एटेन्सन प्रशस्त भएको छ। तपाईँलाई म एउटा रमाइलो कुरा सुनाउँछु। जुन यो हामीले प्रोग्राम डिजाइन गऱ्यौँ नि, यो गर्दैछौँ, हामीसँग हातमा कुनै डेडिकेटेड प्रोग्राम भएर हातमा बजेट भएर गरेको प्रोग्राम होइन।
होइन, यो हाम्रो अलिकति पहिला गफ पनि भएको थियो
स्पोन्टेनियसली मैले पहिले कुरा पनि भएको थियो, सालक सम्मेलन गर्नुपर्छ भन्ने हाम्रो एउटा सानो मैले नै त्यसको प्रस्ताव गरेको थिएँ। इन्फर्मल डिस्कसन गरेपछि यो यति विशाल कार्यक्रम सम्भव हो। अब दाता राष्ट्रलाई, दाता जुन राष्ट्र नभन, दाता जुन हाम्रो सहयोग निकायलाई पनि के विश्वास थिएन भने यत्रो ठुलो प्रोग्राम हुन्छ, उहाँहरू पनि अहिले हुनुहुन्छ, मैले सोधिरहेको छु के छ भनेको यति एक्सिलेन्ट हुन्छ, मैले कल्पना गरेको थिएँ, उहाँको एकदम पोजिटिभ छ।
निकायहरू
अब हामी राष्ट्रिय हाम्रो वन तथा वातावरण मन्त्रालय मार्फत, यहाँको सरकार मार्फत सङ्घ सरकारसँग कोअर्डिनेसन गरेर राष्ट्रिय स्तरको सालक सम्मेलन गर्न कोसिस गर्नेछौँ। त्यति नभए पनि कम्तीमा बागमतीले सुरुवात गरिदियो भने हामी म्यानेजमेन्ट प्लान एउटा चाहिँ बागमती प्रदेश सरकारले यो आर्थिक वर्षभित्रै बागमती सालक प्याङ्गोलिन कन्जर्भेसन एक्सन प्लान बनाएर त्यसपछि हामीले 1-2 वर्ष इम्प्लिमेन्ट गर्न सक्यौँ भने यो पक्कै अरू प्रदेशलाई पनि सिकाइ हुनसक्छ र अरू प्रदेशले सिक्दै सिक्दै अनि हामी बल्ल माहौल खडा हुनसक्छ भन्ने कुरो चाहिँ हामी आशावादी छौँ। छिटै यसको प्रस्ताव डिभिजन वन कार्यालय चितवनले बागमती प्रदेश सरकारलाई राख्नेछ, बागमती प्रदेश सरकारले सङ्घमा राख्नेछ। अहिले माननीय मुख्यमन्त्रीज्यूको तपाईँले कन्भर्सेसन सुन्नु पनि उहाँले एकदम राम्रो स्पिच दिनुभएको छ। बागमती प्रदेश सरकारले आइकोनिक स्पेसिसको रूपमा, प्राइड एनिमलको रूपमा चाहिँ हामी स्वीकार गर्न तयार छौँ र हामी अपनत्व बागमती प्रदेश सरकार सालकलाई अपनत्व ग्रहण गर्न तयार छ भन्ने छ।
तयार छ।
यसमा मेरो अर्को लोभ पनि के हो, लोभ पनि छ। मेरो लोभ चाहिँ के हो भने बागमती प्रदेश सरकारले सालकलाई जोगायो, बाँकी रहेका 6वटा प्रदेश एक एकवटा मात्रै वन्यजन्तु जोगाइदिने हो, एउटा फुलको प्रजाति जोगाइदिने हो, एउटा वनस्पति जोगाइदिने, एउटा चरा जोगाइदिने हो भने पनि राष्ट्रिय निकुञ्जमाथिको प्रेसर कम हुन्छ। यस हिसाबले पनि हामी चाहिँ यसलाई चाहिँ अलिकति अलि बढी महत्त्वका साथ, अलि बढी उत्साहितका साथ हेरिरहेका छौँ।
त्यो तपाईँलाई चाहिँ यो यत्रो ठुलो चाहिँ सम्मेलन अथवा यत्रो जुन यो मास छ त्यसको संयोजन सबै थोक गरिरहनु भएको छ, अलिकति हेक्टिक हुनुहुन्थ्यो, त्यो बिचमा पनि थोरै समय छुट्याइदिनु भयो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद। केही छ बिचमा अब अन्त्यमा भन्नुपर्ने?
होइन, ठिक छ, ठिक छ। हामी एकदमै अब सालक अभियानमा लागौँ। यो चाहिँ अब मैले सुरुबाट एउटा कुरा बोल्दै बोल्दै एउटा वन कार्यालयले, एउटा डेपुले, एउटा सचिवले, मन्त्रीले गरेर केही हुँदैन, सबैको हातीमाला गर्ने मात्र एचिभमेन्ट हुन सक्छौँ। हामी एचिभमेन्ट नजिक छौँ। यसको निम्ति म सबै साथीलाई धन्यवाद दिँदै, बधाई दिँदै आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो सफलता पनि भइसकेको छ, त्यसको लागि अझै पनि थप थप सफलताको शुभकामना।
करिब करिब अब सफल भइगयो, अब यति भएपछि भयो।
त्यसलाई पनि बाँकीले कार्यक्रम गरिदिनु भयो, त्यसलाई धन्यवाद।
हस् हस् हस्, thank you. ल हस्।
हस् हस्।
धन्यवाद। यो सँगै आजको हाम्रो अङ्क यहीँ समापन भइसकेको छ। फेरि अर्को अङ्कमा सोही दिन सोही सम्मेलनमा प्रथम बागमती सालक सम्मेलनको दिन गरिएको एउटा प्यानल डिस्कसन छ। त्यो प्यानल डिस्कसन लिएर हामीहरू फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि धन्यवाद। नमस्ते।